ल ठिक छ, क्वेसन मैले यहाँ पाइनँ। ठिक छ, मैले अब तपाईँहरूलाई मैले पठाएकै क्वेसन हेरेर फिडब्याक सेसन दिन्छु। र यसमा अब तपाईँहरूलाई अब्जेक्टिभ टाइपको क्वेसनहरू र रिटन टाइपको दुइटै क्वेसनहरूको फिडब्याक हामी गर्छौँ। विशेष गरी यो अब्जेक्टिभ टाइपको क्वेसनहरूमा 50मा 50 चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यो अब धेरैजसो तपाईँहरूले अहिले कम्पिटिसन पनि टफ छ, तपाईँलाई थाहा छँदैछ। धेरै विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ यो प्रिपरेसन क्लास गरिराखेका चाहिँ छन् र चाहिँ नगरेका साथीहरू पनि अब किताबहरू भेटनरीका लोकसेवाका किताबहरू पढिराखेका चाहिँ छन्। भेटनरी लाइभ स्टक सारथी हामीले म यो अनुगमनको क्रममा विभिन्न चाहिँ मध्य पहाडी जिल्लाहरू घुम्दै जाँदा सबैको हातमा चाहिँ देखिराखेको छु लोकसेवाको किताबहरू। यसले के हुन्छ त भन्दाखेरि तपाईँहरूको चाहिँ अरू साथीहरू पनि छन् है यो लोकसेवा पढ्नेमा भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट झझल्को चाहिँ पाउनुहुनेछ। यो हामी मात्रै होइन, हिमालयनमा पढ्ने विद्यार्थी मात्रै होइन कि जो इन्स्टिच्युट जोइनै नगरेको विद्यार्थीहरूले पनि किताब ल्याएर मजाले घोकिराखेको अवस्था चाहिँ छ। त्यही भएर यो कम्पिटिसन टफ छ। नेपालभरिका विद्यार्थीहरूमा हामी कम्पिटिसन गर्नुपर्छ। सिट अब हेरिहाल्नुभयो, 6-7वटा मात्रै खुल्छ र यति थोरै सिटमा पनि तपाईँको चाहिँ कम्पिटिसन टफ नै छ। सङ्घमा त अझ एउटा दुईवटा सिट मात्रै खुल्छ, अस्ति एउटा मात्रै सिट खुलेको थियो। र तपाईँकै साथी होइन, यहीँ हिमालयनमा पढेका साथीले नाम निकाल्नु भएको थियो। 3जना 4जनाको लिस्टमा 3जना हिमालयनको थियो, जसमा सिफारिस हुने पनि हिमालयनकै साथी पर्नु भएको छ। त्यही भएर तपाईँहरू एकजना पनि कम्पिटिसन आयो भने त्यो मेरै सिट हो भन्ने हिसाबले चाहिँ तपाईँहरू पढ्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ जानकारी गराउँछौँ। र मैले अब तपाईँहरूलाई यो सेयर गरिसकेको छु क्वेसन तपाईँहरूको यो जुन आज इक्जाम मोडेल इक्जाम भयो त्यसको क्वेसन तपाईँले यहाँ देखिराख्नु भएको चाहिँ छ। र यसैको अन्तर्गत रहेर मैले अब तपाईँलाई यसमा किन हो त यसको यहाँ राइट एन्सर चारवटा मध्ये के हो भन्ने कुराहरूको बारेमा म भन्छु। र यसमा तपाईँहरूको क्वेसनको तपाईँहरूले पनि यसको एन्सर चाहिँ टिक लाउन सक्नुहुनेछ। म प्रत्येक क्वेसन भन्दै जान्छु, तपाईँहरूले पनि एबिसिडी के हो त है, एकजनाले भनौँ न एकैचोटि चाहिँ बिसिडी सबै नहाल्ने काम नगर्नु होला, गत हप्ता जस्तो भने एउटा चाहिँ गर्नु होला। र यसमा मैले तपाईँहरूलाई यो त्यो हिसाबले चाहिँ एकैछिन है, मैले यहाँ क्वेसन हेरिदिएँ पहिला तपाईँहरूको। यो मैले यो क्वेसन भन्दा पनि मेलमा एउटा पावर पोइन्ट हिसाबले चाहिँ तपाईँलाई मैले गराउँछु एकैछिन है। र मैले त्यो भन्दै गरेको थिएँ, कुरा पनि कन्टिन्यू गरौँ। त्यही भएर मैले अब तपाईँहरूलाई यो सबै जुन हाम्रो क्वेसनहरू छन्, यो सबै क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ अब्जेक्टिभमा पुरै पुरै मिलाउनु पर्ने मैले भन्नुको कारण एउटा यही नै हो कि अब यो अहिले धेरैजसो विद्यार्थीहरू यसमा लोकसेवा तयारी गरिराखेको अवस्थामा तपाईँहरू चाहिँ कुनै पनि चिज होइन, कुनै पनि चिज चाहिँ तपाईँको चाहिँ नछुटोस् भन्ने हिसाबले चाहिँ अब्जेक्टिभमा 50मा 50 भन्नुको तात्पर्य चाहिँ त्यही हो। र रिटर्न पर्सपेक्टिभमा क्वेसन त कुनै पनि छोड्न हुँदैन, तर कम बढी चाहिँ हुनसक्छ। अब यो कम बढी भएको हकमा त्यो कन्सिडरेबल हुनसक्छ रिटर्नको पर्सपेक्टिभमा। र उसमा चाहिँ तपाईँको चाहिँ भनौँ न यसमा के भन्छ अरे अब्जेक्टिभमा चाहिँ तपाईँको चाहिँ पढेकै विद्यार्थी पढेकै कुराहरू पनि बिग्रिराखेको हामीले देखिराखेको छौँ विद्यार्थीहरूको। त्यही भएर त्यो चाहिँ तपाईँहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ बिगार्न हुँदैन है। त्यही कुरा मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। र मैले अब यहाँ तपाईँहरूलाई जुन हाम्रो यो उसको क्वेसन हो, मैले यहाँ क्वेसन अब यो स्क्रिन सेयर यसलाई अफ गरेँ, मैले अर्को स्क्रिन सेयर गर्दैछु है साथीहरू तपाईँहरूलाई म। ल यहाँ रहेछ। भोलिदेखिको सेसन 7:30 हुन्छ है साथी हो। अब यो म बाहिर थिएँ र मैले चाहिँ 8 बजे गरेँ, किन भन्दा अब बाहिर हामीले अब सोचे जस्तो घरको जस्तो हुँदैन के, खान टाइममा जानुपर्छ, टाइममा सुत्नुपर्छ भन्ने हुन्छ। त्यही भएर 8 बजे राखिदिएको, जाडोको मौसम छ, त्यही भएर बिहानै चाहिँ तपाईँको चाहिँ भनौँ न के अरे बिहान भन्दा नि 8 बजेसम्ममा खाइसक्छन् कि बाहिर, त्यही भएर 8 राखेको थिएँ। भोलिदेखिको सेसन चाहिँ 7:30मै हुन्छ तपाईँहरूलाई। त्यही भएर सबै साथीहरूलाई है मैले यही निवेदन गरेँ, तपाईँहरू टाइमली चाहिँ आइदिनु होला। 7:30मा हाम्रो चाहिँ अब प्रत्येक उसमा चाहिँ क्लास चाहिँ हुन्छ र केही गरी चेन्ज भएको हकमा मैले तपाईँहरूलाई चाहिँ भन्छु पनि, यो चाहिँ कहिलेकाहीँ चेन्ज भइहाल्न सक्छ भने त्यसलाई म भनौँला, तर अहिलेलाई चाहिँ तपाईँले चाहिँ अब 7:30 बजीदेखि नै हाम्रो रेगुलर क्लास हुन्छ भेटनरीको भनेर बुझ्नुहोस् है। अब मैले यहाँ स्क्रिन सेयर गर्दैछु तपाईँहरूलाई, यो पावर पोइन्टमा छ, त्यो सजिलो हुन्छ मैले तपाईँलाई भन्दा नै तपाईँहरूको क्वेसन एन्सरहरू पनि त्यहाँ चाहिँ आउँदाखेरि सजिलो हुन्छ है। ल, अब यो 1 नम्बरको क्वेसन छ, माछा पालन पोखरीको पानीमा अक्सिजनको कमीलाई परिपूर्ति गर्न सबैभन्दा प्रभावकारी उपचार तरिका तलका मध्ये कुन हो भनेर भनेको चाहिँ छ। यसको चारवटा अप्सन छ, माछाको घनत्व कम गर्ने, ठिक छ, जलीय झारपातको नियन्त्रण पनि गर्ने, यो पनि राइट एन्सर हो। किन भन्दा अक्सिजनको जुन कमी छ त्यसलाई हटाउनको लागि, परिपूर्ति गर्नको लागि एउटा घनत्व घटाउन नै सक्नुहुनेछ, अर्को जलीय झारपातको नियन्त्रण पनि गर्न सक्नुहुनेछ, दाना र मलखादको प्रयोगमा कमी गर्ने, यो पनि राइट एन्सर हो, र यान्त्रिकरण एरेटरको प्रयोग गर्ने, यो पनि राइट एन्सर हो। ल हेर्नुहोस्, यो तपाईँलाई चारवटै क्वेसन मिल्दो भयो, तर अब यसमा चाहिँ टिक लाउँदाखेरि कुन चाहिँ टिक लगाउने त होइन, चारवटै मिल्दैछ भने अल अप्सन दिनु पर्थ्यो, तर अल त दिएन भने यहाँ चाहिँ तपाईँले के टिक लगाउनु भन्दा धेरै डी अप्सन आएको छ, ठिक छ। अब यो चारवटै मिल्दो भए पनि यसमा लजिकको एन्सर जानु पर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ डीलाई मान्नुपर्ने हुन्छ, किन भन्दाखेरि अक्सिजनसँगको मेन रिलेसन, अरू त साइड रिलेसन हो भने मेन रिलेसन चाहिँ एरिएटर हो, यो मेसिन हो, र यसले चाहिँ पानीलाई फोहरा बनाएर पोखरीमै फाल्ने काम गर्छ, जसले गर्दाखेरि पानी चलायमान हुन्छ र यसबाट अक्सिजनेसन हुन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ डी मान्नु होला। त्यसपछि 2 नम्बरमा छ, आहारा बानीको आधारमा कमन कार्प कस्तो स्वभावको माछा हो भनेर भनेको चाहिँ छ। अब यो शाकाहारी, सर्वाहारी, मांसाहारी र माथिका कुनै पनि होइन भनेर भनेको छ। माथिका कुनै पनि होइन भन्ने अप्सन त त्यसै गइगयो होइन। र अब यो तिनवटा अप्सन छ तपाईँहरूको भन्दै अब तपाईँहरूको यसमा म एन्सर दिँदैछु। साथीहरूले के भन्नुभएको छ भनेपछि बीको भन्नुभएको छ, बी नै भन्नुभएको रहेछ। ल ठिक छ, यो धेरैले बी भन्नुभएको छ, हो सर्वाहारी माछा हो कमन कार्प, सबैलाई थाहा भएकै कुरा हो, त्यही भएर यसको चाहिँ राइट एन्सर बी हुन्छ है। ल त्यसपछि आएर अर्को छ तपाईँको माछा दिवस कहिले मनाइन्छ, विश्व माछा दिवस भन्न खोजेको हो। विश्व माछा दिवस कहिले मनाइन्छ भन्न खोजेको, त्यही भएर विश्व माछा दिवस चाहिँ तपाईँको चाहिँ डेट एक्ज्याक्ट घोकेर आउनुपर्ने डेट हो। यसमा तपाईँहरूको चाहिँ नोभेम्बर 21 भनेर सबैले घोक्नु भएकै होला। त्यही भएर यसमा मैले तपाईँहरूको घोक्ने शैलीको, यसमा ट्रिकी क्वेसन भन्दा पनि घोक्ने शैलीको क्वेसन भएको भएर मैले डाइरेक्ट यसको एन्सर तपाईँहरूलाई बी नै भने र धेरैजनाले चाहिँ अब यसमा बी नै भन्नुभएको रहेछ। त्यसपछि आएर अर्को छ 4 नम्बरको क्वेसन, नेपालमा कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधिहरूको अनुसन्धान गर्ने जिम्मा कुन निकायको छ होइन। अनुसन्धान भन्ने बित्तिकै रिसर्चको कुराहरू कसले गर्छ नेपालमा, कुन निकायले गर्छ भनेर तपाईँको माइन्डमा हुनुपर्छ। र रिसर्च गर्ने काम चाहिँ तपाईँको अप्सनमा तपाईँको चाहिँ कृषि विभाग, पशु सेवा विभाग, खाद्य प्रविधि गुण नियन्त्रण विभाग र नेपाल कृषि अनुसन्धान परिषद भनेर राखेको छ। अब तपाईँहरूको अप्सन मैले यहाँ हेर्दैछु, डी लेख्नु भएको छ, बी पनि लेख्नु भएको छ, डी लेख्नु भएको छ, ठिक छ, प्रायःले डी लेख्नु भएको छ, त्यही भएर यो डी नै यसको राइट एन्सर हो। नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा विभिन्न किसिमका अनुसन्धानहरू गर्ने र नयाँ नयाँ प्रविधिहरू चाहिँ पत्ता लगाउने काम चाहिँ गर्छ। त्यसपछि आइपिएम भन्नाले के शब्द के बुझाउँछ भनेर भनेको चाहिँ छ। आइपिएम भनेको चाहिँ अब फुल फर्म सोधेको हो साथीहरू। यसमा चाहिँ आइपिएमकै फुल फर्म छ सबैमा, तर यो चाहिँ लास्टको चाहिँ नन पनि राखेको चाहिँ छ। इन्टेन्सिभ प्लान्ट म्यानेजमेन्ट भनेको छ, इरिगेटेड पेस्ट म्यानेजमेन्ट भनेको छ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेको छ र नन अफ the above भनेको छ। यसमा तपाईँहरूको अप्सन हेर्दाखेरि सी लेख्नु भएको छ चन्द्रजी, सन्तोषजी, त्यसै गरी सबैजनाले सी नै लेख्नु भएको रहेछ। ठिक छ, यो फुल फर्म हो, घोक्ने हो, सबैको राइट एन्सर नै छ, सी नै हो, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेर हामीले यसलाई चाहिँ भन्छौँ। त्यसपछि अर्को छ 6 नम्बरको क्वेसन, हाल नेपालमा प्रचलित कृषि प्रसार पद्धति कुन हो भनेर भनेको चाहिँ छ। कृषि प्रसार भनेको एक्सटेन्सनको कुराहरू आएको चाहिँ छ। नेपालमा सबैभन्दा बढी चाहिँ प्रसार भइराखेको पद्धतिलाई बढी तपाईँले प्रायोरिटी गर्नुपर्छ हुन्छ, किन भन्दाखेरि व्यक्तिगत प्रसार पनि छ, समूहगत पनि छ, आम समुदाय पनि छ, सबै छ प्रसारका विधिहरू होइन। र यो सबै विधि हुँदाहुँदै पनि अब तपाईँको सबै मिल्दोजुल्दो छ भने त यहाँ त अल अप्सन दिएको भए अल जान सकिन्थ्यो, तर अल त छैन। त्यस कारणले अब यसमा सबैभन्दा बढी चाहिँ कुन चाहिँ विधि अपनाइन्छ भन्ने प्रसारको त्यसमा चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। त्यसको सवालमा तपाईँहरूको अप्सनमा चाहिँ बी अप्सन धेरैले राख्नु भएको छ, एकजनाले सी लेखिदिनु भएको छ। त्यसै गरी अर्को चाहिँ अब बी नै छ। ल ठिक छ, यसमा चाहिँ राइट एन्सर बी नै हुन्छ। समूहगत प्रसार चाहिँ समयको चाहिँ सबैभन्दा बढी चाहिँ प्रचलित प्रसार हो, प्रसारको विधि हो। र यो किन व्यक्तिगत भनेर चाहिँ आम समुदायभन्दा चाहिँ बढी चाहिँ मानिन्छ त, बढी गरिन्छ त भन्दाखेरि समूहमा चाहिँ तपाईँको चाहिँ 20 देखि 25 जना किसानको समूहहरूलाई एकैचोटि चाहिँ कुनै पनि प्रसार भनेको एग्रिकल्चर सम्बन्धी तालिमहरू र चाहिँ एग्रिकल्चर सम्बन्धी कुनै पनि कुराहरू चाहिँ तपाईँले भन्नु पर्दाखेरि चाहिँ यसले के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ एकैचोटिमा धेरै ठाउँमा चाहिँ म्यासेज सर्कुलेट हुन्छ र यसले खर्च पनि घटाउँछ है। दुइटै कुरा हुन्छ, खर्च कम लागतमा पनि धेरैजनाले त्यो म्यासेज पाउँछ। त्यही भएर समूहगत प्रसार चाहिँ अहिले बढीभन्दा बढी चाहिँ नेपालमा चाहिँ प्रचलनमा रहेको चाहिँ छ। त्यसपछि 7 नम्बरको क्वेसन छ, नेपालको पहिलो पञ्चवर्षीय योजना कहिले लागू भएको? यो पनि घोक्ने विषय हो साथी हो। नेपालको पहिलो पञ्चवर्षीय योजना भनेको चाहिँ विक्रम सम्वत 2013 सालबाट लागू भएको हो। त्यही भएर चाहिँ मैले यसमा चाहिँ घोकेकै एन्सर भएको हुनाले सबै विद्यार्थीहरूले मिलाउनुहुन्छ, त्यही भएर मैले डाइरेक्ट यसको एन्सर चाहिँ सी भने है। यो डेट हो, डेटहरूका कुरा, दिवसका कुरा अनि ऐन कानुनका कुरा, दफाहरू यो घोकेको विषय हुन्छ। त्यही भएर घोक्ने विषयमा चाहिँ तपाईँहरूले चाहिँ सबैले मिलाउनु भएकै छ, यसलाई चाहिँ सीमा राइट मान्नु होला। त्यसपछि 8 नम्बरको क्वेसन छ, नतिजा प्रदर्शन कृषि प्रसारको कुन तरिका अन्तर्गत पर्दछ भनेर लेखेको चाहिँ छ। नतिजा प्रसार के अरे प्रदर्शन चाहिँ यो पनि एउटा एक्सटेन्सनको एउटा चाहिँ विधि हो र यो चाहिँ समूहगत विधि, व्यक्तिगत विधि, ए र बी र माथिका कुनै पनि होइन भनेर चारवटा अप्सन दिएको छ। अब यसको राइट एन्सर तपाईँहरूको 8 नम्बरको धेरै साथीहरूले के लेख्नु भएको छ त म हेर्दैछु। बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, 8को बी लेख्नु भएको छ, ठिक छ, सी पनि लेख्नु भएको छ एकजनाले, ल ठिक छ। बी र सीमा झुकिराखेको हुन्छौँ, तर नतिजा प्रदर्शनको सबैभन्दा राम्रो एक्सटेन्सन विधि भनेको समूहगत प्रसार नै हो है, त्यो याद गर्नुहोला, व्यक्तिगत चाहिँ होइन है। व्यक्तिगतमा तपाईँले कसरी नतिजा प्रकाशन गर्नुहुन्छ त? व्यक्तिगत भनेको त एउटा इन्डिभिजुअल व्यक्तिलाई चाहिँ कुनै तालिम दियो र त्यसबाट चाहिँ उसले कस्तो रिजल्ट ल्याउँछ भन्ने कुरा त तुलना गर्न मिल्दैन होइन। तुलना गरेर न रिजल्ट दिन्छ। रिजल्ट भनेको के हो त? फर्स्ट सेकेन्ड थर्ड फोर्थ निकाल्नु पर्यो नि त होइन। त्यही भएर तुलना नगरिकन रिजल्ट कुनै पनि ननिस्किने भएको हुनाले व्यक्तिगत भन्दा पनि समूहगतलाई चाहिँ बढी प्रायोरिटी गर्नुपर्छ। त्यही भएर यसको बोथ एन्सर चाहिँ हुँदैन है। ल अर्को छ 9 नम्बरको क्वेसन, सबैभन्दा बढी कुन पशुपन्छी रहेको पाइन्छ त है? अब नेपालको हकमा चाहिँ तपाईँको यहाँ चारवटा जुन पशुपन्छीहरूको नाम दिएको छ, यसमध्ये सबैभन्दा बढी चाहिँ कुन छ भनेर भनेको चाहिँ छ। एमा कुखुरा, बीमा गाई, सीमा भैँसी र डीमा चाहिँ माउरी भनेर भनेको चाहिँ छ। अब यसमा चाहिँ तपाईँको राइट एन्सर 9को ए नै लाग्नु भएको छ, सबैले ए लाउनु भएको छ कि र एकजनाले सी पनि लेखिदिनु भएको छ भैँसी है। ल सुन्नु होला साथी हो, कुखुरा चाहिँ करोडौँमा पाइन्छ, अरू सबै जनावर लाखमा हुन्छ। माउरीको कुरा नगरौँ किन भन्दा माउरी चाहिँ पशु पन्छीमा पर्दैन है, त्यही भएर चाहिँ कुखुरा चाहिँ यसको राइट एन्सर हुन्छ। ल त्यसपछि अर्को छ 10 नम्बरको क्वेसन छ, नेपालमा कृषिमा संलग्न जनसङ्ख्या कति प्रतिशत छ भनेर भनेको चाहिँ छ। अब कृषिमा संलग्न जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने ए नम्बरमा तपाईँको चाहिँ दिएको छ तपाईँको 90.5%, बी नम्बरमा दिएको छ 70.6%, सीमा दिएको छ 65.6% र डीमा दिएको छ 75.5%। अब यसमा चाहिँ कृषिमा संलग्न जनसङ्ख्या तपाईँको अब कृषि डायरी अनुसार तपाईँले हेर्नुपर्ने हुन्छ र यसको पनि तपाईँहरूको राइट एन्सर पहिला सुनौँ। साथीहरूले सी लाउनु भएको छ होइन, धेरैले सी लाउनु भएको छ, ठिक छ, सी लाउनु भएको छ होइन। र भोलि फिजिकल क्लास सबै साथी हो तपाईँहरूको नोटिस हेर्नु होला है, हिमालयनको पेजमा नोटिस हेर्नु होला, तपाईँहरूको वाट्सएप ग्रुपमा नोटिस हेर्नु होला, ठिक छ। नोटिस हेरेर आउनु होला। भेटनरीको क्लास फिजिकल आजैबाट स्टार्ट भएको छ भनेको, आजैबाट भनेको चाहिँ विशेष गरी आज फिडब्याक क्लास भएको थियो हाम्रो दुईवटा हप्ताको, चाहिँ तपाईँहरूको भोलिदेखि रेगुलर क्लास हुन्छ, भोलिदेखि तपाईँहरूको चाहिँ रेगुलर क्लास चाहिँ आउनु होला है। ल अर्को सबैले सी लेख्नु भएको छ 65.6%, ठिक छ। यसको राइट एन्सर चाहिँ सी नै हो। नेपालमा चाहिँ अहिले कृषिमा संलग्न जनसङ्ख्या चाहिँ 65.6% रहेको छ, याद गर्नुहोला, जसमध्ये महिलाको सङ्ख्या सबैभन्दा बढी छ है, पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ। अर्को लेखेको यहाँ छ, अर्को चाहिँ तपाईँको के लेखेको छ त भन्दा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग है, डिएफटिक्युसी भनेर भन्छौँ, यसको स्थापना कहिले भएको हो? यो पनि घोक्ने मिति हो साथी हो। यो विक्रमसम्म 2057 सालमा चाहिँ यसको स्थापना भएको थियो, त्यही भएर यसको राइट एन्सर डाइरेक्ट मैले एलाई नै मान्थेँ, किन भन्दा यो घोक्ने विषय हो, सबैले घोकेरै आउनु भएको होला, त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ एलाई मान्नु होला है। त्यसपछि 12 नम्बरको क्वेसन छ, slaughter house and meat inspection act was in force in भनेको छ, भनेको पशु बच्चालाई मासु जाँच ऐन कहिले चाहिँ लागू भएको हो भनेर लेखेको चाहिन्छ।
2050 साल, 55 साल, 60 साल र 65 साल भनेर भनेको चाहिँ छ। अब यो चाहिँ वास्तवमा यो हामीले चाहिँ नेपालमा चाहिँ अब Slaughter House and Meat Inspection एक्टको कुरा गर्नुहुन्छ भने 2055 सालमा चाहिँ यो चाहिँ आएको हो। र चाहिँ अब यो चाहिँ इन्फोर्स भनेको कहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामीले चाहिँ लागू भयो अथवा आयो भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ 2055 सालमा आएको कारणले गर्दाखेरि यसलाई चाहिँ 2055लाई चाहिँ राइट एन्सर मान्नुपर्ने हुन्छ है। र यहाँ साथीहरूले के लेख्नु भएको छ त म हेर्दै जाउँ। जस्तै 12मा तपाईँको लेख्नु भएको छ, बी लेख्नु भएको छ, 12को सबैले बी नै लेख्नु भएको छ, ठिक छ है। ल 13को डाइरेक्ट 13मा गइरहेछ त को हो चन्द्रजी, अलि अगाडि नजानु न, पछाडि पछाडि बसौँ है साथी, अरू अरू सबैको हेरौँ। ल यो एनिमल यो के अरे Slaughter House and Meat Inspection Act भनेको 2055 सालमा इन्फोर्स भएको हो। र चाहिँ यो इम्प्लिमेन्टेड कहिले भएको हो भन्ने कुरा आयो भने इम्प्लिमेन्टेसनमा चाहिँ इम्प्लिमेन्टेड चाहिँ 2060 सालमा हेटौडामा पहिलोपटक भएको चाहिँ थियो। त्यसरी चाहिँ बुझ्नु होला है। ल अब मैले 13 नम्बरको क्वेसनमा जान्छु। 13 नम्बर भन्दा नि यहाँ 14 नम्बर लेखिदिनु भएको छ, यो वास्तवमा 13 हो है। Contribution of livestock sector in agriculture GDP in percentage भनेर भनेको चाहिँ छ। भनेको चाहिँ अब पशुपालनले चाहिँ कृषिको कुल गार्हस्थ उत्पादनमा कति चाहिँ क्षेत्रफल ओगटेको चाहिँ छ भनेर लेखेको चाहिँ छ। पशुपालनले कृषिको कुल गार्हस्थ उत्पादनमा भनेको चाहिँ छ, तर पनि अब यहाँ चाहिँ तपाईँको लाइभ स्टक सेक्टर भनेको एजिडिपीकै कुरा सोधेको चाहिँ हो। अब एजिडिपीको कुरामा चाहिँ तपाईँको चाहिँ अहिले 25%, 29%, 30% र 33% चारवटा अप्सन छ। अब यसमा तपाईँहरूको के रहेको छ मैले हेर्दै जाउँ। ताराजीले 25, काव्याजीले 25 राख्नु भएको छ, ए राख्नु भएको छ, ए लेख्नु भएको छ, 13को ए नै छ, ठिक छ, हो राइट एन्सर ए नै हो। 25% योगदान छ होइन, त्यसलाई चाहिँ त्यसरी बुझौँ। किन भन्दा यसरी कहिलेकाहीँ झुक्याउँदा पनि तपाईँले के बुझ्नुपर्छ त भन्दा यो चाहिँ एग्रिकल्चरकै जिडिपी भन्न खोजेको हो भनेर बुझ्नुपर्छ। Livestock sector in agriculture GDP भने पनि तपाईँको एग्रिकल्चरकै जिडिपीको कुरा गरेको हो र एग्रिकल्चर जिडिपीमा चाहिँ अहिले चाहिँ तपाईँको 24% एराउन्डमा रहेको छ, तर 24को नजिकको अप्सनलाई टिक लाउँदाखेरि 25%मा हामी चाहिँ जान्छौँ। त्यसपछि अर्को चाहिँ राइट एन्सर अर्को क्वेसन छ तपाईँको 14 नम्बरको question, World Organization for Animal Health is also known as भनेर भनेको चाहिँ छ, WHO भन्छ होइन। World Organization for Animal Health भनेको WHO भन्छ। र चाहिँ के अरे WHO भन्न पुग्छु रे, के चाहिँ ओआई र चाहिँ डब्लुओएएच भन्छ है, डब्लुओएएच हो, WHO त ह्युमनतिरको भयो। त्यही भएर डब्लुओएएच भनेको चाहिँ तपाईँको चाहिँ केसँग सम्बन्धित छ त? यसमा सबैलाई थाहा भएकै कुराहरू हो, तर पनि अप्सन तपाईँहरूको सुन्दै जाउँ। के लेख्नु भएको छ? 14 नम्बरको सी लेख्नु भएको छ, सी छ, सी छ, सबैलाई थाहा छँदैछ, ओआईले नै डब्लुएएच भनिन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ सी हुन्छ। अफिस इन्टरनेसनल डेस एपिजोटिक्सलाई नै हामीले चाहिँ के भन्छ त ओहा भनेर भन्छ, डब्लुओएएच भनेर है। ल त्यसपछि अर्को चाहिँ क्वेसन छ तपाईँको 15 नम्बरको क्वेसन। अब when Nepal Agriculture Research Council was established भनेर भनेको चाहिँ छ। अब यो विक्रम सम्वत 2057 सालतिरको कुरा माथि सोधेँ, यहाँ तल इङ्ग्लिसमा क्वेसन चाहिँ हालिदियो होइन 15 नम्बरमा। त्यही भएर यो चाहिँ तपाईँको चाहिँ यो 1957 भनेकै चाहिँ 1991 एडी नै हो। त्यही भएर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ त्यही नै बुझ्नुहोस् र चाहिँ यसको राइट एन्सर चाहिँ बी हुन्छ। नार्क चाहिँ कहिले चाहिँ गठन भएको, माथि नेपालीमा सोधियो तल इङ्ग्लिसमा सोधियो है, कहिलेकाहीँ लोकसेवामा यस्तो भइराखेको छ। त्यही भएर माथिको एन्सर बिग्रिने बित्तिकै तलको पनि बिग्रिन्छ। त्यही भएर तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ एउटै क्वेसनले दुईवटा नम्बरसम्म बोकेको हुन्छ, त्यो पनि याद गर्नुपर्छ। त्यो हिसाबले हामीले लाउनु पर्ने हुन्छ। त्यही भएर यसको राइट एन्सर तपाईँले बीलाई मान्नु होला। त्यसपछि अब म 16 नम्बरको क्वेसनमा जान्छु। रिकेट्स भनेको चाहिँ के को कारणले, के को डिफिसियन्सीले हुन्छ भनेर क्वेसनले सोधेको चाहिँ छ। रिकेट्स भनेको vitamin A, vitamin B, vitamin C, vitamin D भनेर दिएको छ। अब यसको एन्सर तपाईँहरूको सुन्नु। यो चाहिँ 16 नम्बरको क्वेसनको एन्सरमा हेर्नुहुन्छ भने धेरैजनाले बी लेख्नु भएको छ, डी पनि लेख्नु भएको छ, के अरे धेरैले डी लेख्नु भएको छ, एक दुईजनाले बी लेख्नु भएको छ, सबैले डी। ल ठिक छ। यसको राइट एन्सर चाहिँ रिकेट्स भनेको चाहिँ हड्डीसँग सम्बन्धित समस्याहरू, हड्डीसँग सम्बन्धित समस्या भिटामिनको हकमा डीलाई मान्नुपर्छ र चाहिँ मिनरलको हकमा क्याल्सियमलाई मान्नुपर्छ। यो दुईटा कुरा तपाईँले याद गर्नु होला। त्यही भएर यसको राइट एन्सर चाहिँ डी हुन्छ है, डीको चाहिँ भिटामिन डी।
त्यसपछि 17 नम्बर क्वेसन छ, नेपाल सरकारले बर्ड फ्लू रोग नियन्त्रण नियमावली कहिले जारी गर्यो भनेर भनेको चाहिँ छ। बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064मा आएको हो। नियमावली कहिले आयो त होइन? धेरैजनाले चाहिँ बर्ड फ्लू रोग नियन्त्रण भनेर बुझ्ने बित्तिकै गएर 2064 सालमा घच्काइहाल्छ सही। त्यही भएर ए नम्बरमा तपाईँहरू झुकिनु होला, गल्ती गर्नु होला भनेर हालिदिएको, तर यहाँ विद्यार्थीहरू टाठो छन् है, यिनीहरूले गल्ती गर्दैनन्, किन भन्दा धेरैले चाहिँ डी मान्नु भएको छ। सरले भन्नुभएको थियो तपाईँलाई पढाउँदाखेरि चाहिँ केही यो तपाईँहरूले चाहिँ कम्तीमा चारवटै अप्सन हेर्नु होला, एको मिले पनि चारवटै हेर्नु होला, कहिलेकाहीँ झुकाइदिन सक्छ होइन, कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ तपाईँको युनिट फरक पारिदिन सक्छ, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ डेट फरक पारिदिन सक्छ। यी सबै कुराहरू याद गर्नुपर्छ। त्यही भएर चाहिँ तपाईँको यसको राइट एन्सर 2078 सालमा चाहिँ सबैभन्दा पहिला पटक चाहिँ बर्ड फ्लू रोग नियन्त्रण नियमावली आएको हो। यो 2068 कसले लेख्नु भएको छ त्यस्तो नगर्नु होला है साथी, अप्सनै नभएकोलाई चाहिँ यी नम्बर थपेर अप्सन दिने काम होइन है। ल यो क्लियर हुनुहोस् तपाईँहरू। र यसको नियमावली चाहिँ 78मा आएको भने चाहिँ यसको रणनीति भनेर एउटा छ, यो चाहिँ 79मा आएको चाहिँ छ है। ल त्यसपछि अब 18 नम्बरको क्वेसन छ, कुल भैँसीको सङ्ख्यामध्ये कति प्रतिशत उन्नत जातका भैँसीहरू रहेका चाहिँ छन् त भन्ने कुरा आएको चाहिँ छ। यो यसमा चाहिँ 37, 34, 35 के अरे 37, 24, 25, 26 भनेर हालेको चाहिँ छ। अब यसमा 18 नम्बरको क्वेसनमा चाहिँ एमा लाउनु भएको छ धेरैले होइन, 35 पनि लेख्नु भएको छ एकजनाले। साथीहरू कति बाटो भएको हो भन्नुभएको छ, ठिक छ ठिक छ। ल बी पनि लेख्नु भएको छ है। यो किन चाहिँ यो अगाडि अगाडि नबढौँ है साथीहरू, तपाईँहरू अगाडि बढ्ने काम नगर्नुहोस् है। बाटो हुने साथीहरू चाहिँ निस्किनुहोस्, जो चाहिँ विद्यार्थीहरू चाहिँ धैर्य धारण गरेर सुन्न सक्नुहुन्छ उहाँहरू बस्नुहोस् है। यो अगाडि अगाडि आउने होइन, तपाईँहरूलाई मैले यसको कारणसहित भन्दैछु, फिडब्याक किन हो त, किन हो त यसको राइट एन्सर एबिसिडीमा किन त्यही मानिन्छ त भन्दैछु, सुन्नुहोस् राम्ररी सुन्नुहोस् है। कुल भैँसीको सङ्ख्या चाहिँ आर्थिक वर्ष 2080-81सम्ममा उन्नत भैँसीको सङ्ख्या हेर्नुहुन्थ्यो भने 35% रहेको थियो र आर्थिक वर्ष चाहिँ तपाईँको चाहिँ के अरे के अरे 80-81 भन्न पुगेछु, आर्थिक वर्ष 79-80मा चाहिँ उन्नत भैँसीको सङ्ख्या चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ 35%सम्म हामीले मानेका थियौँ भने अब यो आर्थिक वर्षसम्ममा चाहिँ डाटा चेन्ज भइसकेको छ, यसको 37% भइसकेको छ। त्यही भएर पुरानो डाटा नमान्नु होला, अहिलेको चाहिँ भैँसीको उन्नत सङ्ख्या चाहिँ 37% पुगिसकेको छ, त्यो चाहिँ याद गर्नु होला। त्यही भएर चाहिँ तपाईँ यसको राइट एन्सर चाहिँ ए हुन्छ है। अगाडि बढ्ने काम नगर्नुहोस्, यहाँ भने अनुसार अप्सन टिक लाउनुहोस्, होइन भने चाहिँ तपाईँहरूले सुन्नुहोस् मात्रै है। ल अगाडि अगाडि बढ्ने काम नगरौँ। 19 नम्बरको क्वेसन छ, मिल्किङ पार्लर भन्नाले के बुझिन्छ भनेर क्वेसन सोधेको चाहिँ छ। अब यो पार्लर भनेको चाहिँ वास्तवमा यो जेनरली अब मेकअप गर्ने ठाउँ भनेर बुझ्दो रहेछ मान्छेले होइन। अब मिल्किङको अर्थ चाहिँ दुध दुहुने ठाउँलाई बुझिन्छ मिल्किङ पार्लर भनेको, त्यसरी चाहिँ हामीले अर्थ लाउन सक्छौँ क्वेसनबाटै। अब यहाँ अप्सन जाउँ, दुध दुहुने, दुध प्रशोधन गर्ने स्थान भनेको छ, दुध दुहुने स्थान भनेको छ, दुधालु पशु राख्ने स्थान भनेको छ, गाई भैँसी वस्तुको सरसफाइ गर्ने स्थान भन्छ। कतिपयमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ गाई भैँसीको सरसफाइ गर्ने ठाउँ, किन भन्दा पार्लरमा त सरसफाइ गरेर चिटिक्क बनाइदिन्छ भनेर धेरैजनाले चाहिँ डी पनि लगाइदिनुहुन्छ। र यहाँ मैले अब तपाईँहरूको अप्सन हेर्दैछु, बी लाउनु भएको छ, धेरैले बी लाउनु भएको छ, र ए पनि लाउनु भएको रहेछ, ठिक छ। अब नझुकिनु होला साथी हो, तपाईँहरूको चाहिँ मिल्किङ पार्लर भनेको चाहिँ दुध दुहुने स्थानलाई बुझिन्छ, गाई भैँसीको सरसफाइ गर्ने स्थानहरू र प्रशोधन गर्ने स्थानहरू होइन है, दुध दुहुने स्थानलाई भनिन्छ। यो कोशी प्रदेशमा गत वर्ष सोधेको प्रश्न पनि हो, यो याद गर्नु होला। त्यसपछि अब हामी 20 नम्बरको क्वेसनमा जान्छौँ। सबैभन्दा बढी अन्डा उत्पादन गर्ने जिल्ला कुन हो भनेर लेखेको चाहिँ छ। बडा सजिलो क्वेसन सोधेको छ, यो झटक्क एन्सर यसको लगाइहाल्नुपर्छ तपाईँहरूले। रूपन्देही, बाँके, चितवन, गुल्मी भनेर भनेको चाहिँ छ। चितवन जिल्लामा चाहिँ नेपालको चाहिँ सबैभन्दा बढी अन्डा पनि उत्पादन हुन्छ र चितवन जिल्ला पोल्ट्रीको राजधानी पनि हो। चाहिँ तपाईँको कुखुराको सङ्ख्या पनि चितवन जिल्लामा बढी छ। लगभग लगभग हेर्नुहुन्छ भने टोटल चाहिँ नेपालको भनौँ न सातवटै प्रदेशमा हेर्नुहुन्छ भने बागमती प्रदेशमा चाहिँ लगभग 48% चाहिँ के छ त अन्डाको योगदान छ है। एउटा बागमती प्रदेशले नेपालको कुल अन्डा र मासुको चाहिँ 50% चाहिँ योगदान गरेको चाहिँ छ कुखुराको हकमा। त्यही भएर चाहिँ तपाईँको यसको राइट एन्सर चाहिँ सी हुन्छ है। ल कहिलेकाहीँ यो अप्सन दिएर चारवटा जिल्ला दिन्छ है, अरू दिन्छ, चितवन नदिएर अरू पनि दिन सक्छ भने चारवटै जिल्लामध्ये चाहिँ कुन हो त अन्डामा सबभन्दा बढी, त्यसरी चाहिँ टिक लाउनुपर्छ। अहिले चितवन दियो तपाईँलाई सजिलो भयो, र चितवन नदिएर अरू केही दिन सक्छ भने त्यतिखेर तपाईँले तिनवटा जिल्ला फर्स्ट सेकेन्ड थर्ड मैले तपाईँलाई चाहिँ किताबहरूमा हालिदिएको छु, त्यो चाहिँ तपाईँहरूले घोकेर जानुपर्छ तिनवटा जिल्ला चाहिँ कम्तीमा है। ल।
गर्बर परीक्षण केबाट गरिन्छ भनेर 21 नम्बरमा क्वेसन सोधेको चाहिँ छ। अब गर्बर परीक्षण भनेको के हो त है? एमा फ्याट भनेको छ, दुईमा ल्याक्टोज भनेको छ, तिनमा पानी वाटर भनेको छ, चारमा मिनरल भनेको छ। अब यहाँ मैले साथीहरूको क्वेसनको एन्सर हेर्दाखेरि धेरैले चाहिँ अब ए लाउनु भएको रहेछ। ठिक छ, ए नै हो यसको राइट एन्सर, किन भन्दा गर्बर परीक्षण भनेको फ्याट डिटेक्सनको लागि हामीले चाहिँ गर्छौँ, दुधमा भएको फ्याट परीक्षणको लागि हामीले गर्बर विधिबाट गर्छौँ भन्ने कुरा याद गर्नु होला है। ल, त्यसपछि 22 नम्बरमा छ दुधको घृतांश परीक्षण गर्नको लागि तलका मध्ये के चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। घृतांश भनेको फ्याट नै हो। अब फ्याट परीक्षण भन्नुभयो, कहिलेकाहीँ चाहिँ मान्छेले बाहिरबाट चाहिँ तपाईँको के गरिन्छ त भन्दाखेरि भनौँ न पशुको फ्याटहरू मिसाइराखेको हुन्छ, कस्तो भन्दा बोसोहरू भनौँ न, एक तरिकाले बोसोहरू मिसाइदिएको हुन्छ ताकि दुधमा फ्याट चाहिँ बढोस्। र दुधमा नेपालमा चाहिँ प्राइस त दुईवटा तरिकाले मात्रै डिटरमाइन छ, एउटा फ्याट अर्को एसएनएफ। मान्छेले एसएनएफ बढाउनलाई के गर्छ त? स्टार्चहरू मिसाउने, पिठो मिसाउने, भातको माड मिसाउने होइन, यस्ता चाहिँ पिठो र अरू चिजहरू मिसाएर चाहिँ तपाईँको गाढा बनाउने काम गर्छ। र अर्को फ्याट चाहिँ मा पनि प्राइस निर्धारण हुनुभएको हुनाले फ्याटको हकमा चाहिँ विभिन्न वनस्पति को चाहिँ घिउहरू मिसाउने चलन छ। वनस्पति भनेको चाहिँ भेजिटेबल ओइलहरू मिसाइदिने चलन चाहिँ छ। त्यही भएर ती कुराहरूलाई कन्ट्रोल गर्नको लागि हामीले कुन चाहिँ केमिकल युज गरिन्छ त भनेर चारवटा अप्सन हालेको छ। अब साथीहरूको अप्सन के रहेछ त एकचोटि सुनौँ। 22 नम्बरको चाहिँ तपाईँहरूको डी लाउनु भएको छ, सल्फ्युरिक एसिड लेख्नु भएको छ, ठिक छ, ठिक छ। ए पनि लेख्नु भएको छ, डी लेख्नु भएको छ, धेरैले लेख्नु भएको छ, ए र डीमा झुकिराख्नु भएको छ। साथी हो, नझुकिनु होला। तपाईँहरूको चाहिँ विशेष गरी सल्फ्युरिक एसिडकै प्रयोग गरेर हामीले दुधमा चाहिँ फ्याट परीक्षण चाहिँ हामीले गर्छौँ। हामीले citric acid, nitric acid, hydrochloric एसिडहरू चाहिँ हामीले प्रयोग गर्दैनौँ। यो चाहिँ साइट्रिक एसिड भनेको दुध फटाउनको लागि प्रयोग गरिन्छ। हाइड्रोक्लोरिक एसिड भनेको एचसिएल हो। एचसिएल भनेको चाहिँ हामीले विशेष गरी आएर चाहिँ कुनै पनि ठाउँहरूमा तपाईँको चाहिँ यो दुधमा भन्दा पनि यो केमिकल्ली हामीले चाहिँ यो कुनै चिजहरू जलाउनु पर्यो अथवा चाहिँ केही चाहिँ नष्ट गर्नु पर्यो भने कङ्क हाइड्रोक्लोरिक एसिडहरू प्रयोग गरिराखेको हुन्छ। र नाइट्रिक एसिडहरू पनि हामीले प्रयोग चाहिँ गर्छौँ दुधमा, तर यो चाहिँ भनौँ न यो फ्याटको लागि नगरिकन हामीले चाहिँ नाइट्रिक एसिडहरू चाहिँ एसएनएफहरूतिर गरिराखेका हुन्छौँ है। त्यही भएर अहिले चाहिँ राइट एन्सर चाहिँ सल्फ्युरिक एसिड पर्ने हुन्छ। त्यसपछि 23 नम्बरमा छ पास्चुराइजर ट्याङ्करलाई सफा गर्दा कुन केमिकलको प्रयोग गरिन्छ भनेर लेखेको चाहिँ छ। अब यसमा चाहिँ ए नम्बरमा छ caustic soda, copper sulphate, magnesium sulphate र फिनाइल भन्ने चारवटा अप्सन दिएको चाहिँ छ। अब यहाँ साथीहरूको अप्सन चाहिँ हेर्दैछु म, ए नम्बर लेख्नु भएको छ, सबैले ए लेख्नु भएको छ, ठिक छ। यसको राइट एन्सर ए हुन्छ। अब तपाईँहरूले कस्टिक सोडा भनेको जुन हामीले चाहिँ सफा गर्ने जुन सोडा हो, भाँडाहरू सफा गर्ने त्यही हो, सर्फ जस्तै हुन्छ। त्यही भएर चाहिँ त्यसैले चाहिँ हामीले के गर्छौँ त मिल्क क्यानहरू, पास्चुराइजर ट्याङ्कहरूलाई चाहिँ हामीले चाहिँ सफा गर्छौँ है। अब कपर सल्फेट भनेको जेनरली अब हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ निलो तुतो पनि भनेर भन्छौँ। यो विशेष गरी खुट्टाहरू सफा गर्नको लागि युज हुन्छ। म्याग्नेसियम सल्फेट भनेको चाहिँ पशुवस्तुहरूमा चाहिँ पेट ढाँटेको समस्या छ भने त्यसलाई नियन्त्रण गर्नको लागि र डायरिया गराउनको लागि, त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ पेनलेस डेथ होइन, युथेनेसिया गर्नको लागि पनि हामीले म्याग्नेसियम सल्फेट युज गर्छौँ। भने फिनल भनेको चाहिँ तपाईँको विशेष गरी मान्छेहरूले चाहिँ यो कुनै चाहिँ डिसइन्फेक्टेन्टको रूपमा चाहिँ प्रयोग गर्ने चलन चाहिँ छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ कस्टिक सोडालाई मान्नुपर्ने हुन्छ है। ल, त्यसपछि 24 नम्बरमा छ दुध भण्डारणको लागि उपयुक्त तापक्रम कति डिग्रीलाई मान्नुपर्ने हुन्छ त? 0देखि 4, 4देखि 6, 6देखि 8, माथिका सबै भनेर लेखेको चाहिँ छ। अब यसको एन्सर तपाईँको सुन्दैछौँ। 24 नम्बरको एन्सरमा ए लाउनु भएको छ, 0देखि 4 भन्नुभएको छ, ठिक छ। ल, यसको राइट एन्सर चाहिँ ए नै हुन्छ, किन भन्दाखेरि दुध नर्मली चाहिँ हामीले 0देखि 5 डिग्रीसम्म पनि स्टोर गर्न सक्छौँ, तर 0देखि 4 या नजिक अप्सन भएको भएर हामीले चाहिँ यसैलाई राइट एन्सर चाहिँ मान्नुपर्ने हुन्छ है। ल, अर्को छ 25 नम्बरको क्वेसन। यसमा भनेको छ दुध फाट्नमा है, दुध फाट्नमा कुन जीवाणुको प्रमुख भूमिका रहन्छ भनेर लेखेको चाहिँ छ। भाइरस, फङ्गस, माइकोप्लाज्मा र ब्याक्टेरिया। अभियसली चारवटै जीवाणुको चाहिँ समस्या दुधहरूमा हामीले पाइराखेका चाहिँ छौँ। तर दुध फटाउने भनेको चाहिँ विशेष गरी के हो त? त्यसमा चाहिँ अब तपाईँको एन्सर सुन्दैछौँ। यसमा धेरै साथीहरूले लेख्नु भएको छ, यहाँ मैले देखिराखेको छु, ए लेख्नु भएको छ, ए के अरे डी लेख्नु भएको छ, धेरैले डी लेख्नु भएको छ, डी नै लेख्नु भएको छ, सबैले ब्याक्टेरिया डी नै लेख्नु भएको छ। गुड है, यो ब्याक्टेरिया नै हो। किन भन्दाखेरि अब भाइरसहरू भनेको त दुध फटाउने भन्दा पनि भाइरसहरूले चाहिँ अब दुध भनौँ न एक तरिकाले चाहिँ उत्पादनै घटाइदिन्छ। फङ्गसहरूले चाहिँ दुधहरूमा विशेष गरी खासै असर गरेको हामीले पाउँदैनौँ, किनभने त्यो भित्रपट्टि बन्ने चिज हो, फङ्गस माथिपट्टि लाग्छ। र माइकोप्लाज्मा माइकोप्लाज्मा पनि अब तपाईँको चाहिँ ब्याक्टेरिया कै पार्ट हो होइन, माइकोप्लाज्मा ग्यालिसेप्टिकम भन्छौँ। र माइकोप्लाज्मा ब्याक्टेरिया भए पनि अब तपाईँको चाहिँ अलरेडी चाहिँ डीमा ब्याक्टेरिया आइसकेको छ भने चाहिँ त्यो माइकोप्लाज्मा ब्याक्टेरिया हुँदाहुँदै पनि हामीले डीमा टिक लाउनु पर्ने हुन्छ। किन भन्दाखेरि डीमा चाहिँ ब्याक्टेरियामा चाहिँ अरू ब्याक्टेरियालाई पनि यसले समेट्छ, माइकोप्लाज्मालाई पनि समेट्छ है। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसमा सबैभन्दा मिल्दो एन्सर चाहिँ डीलाई मान्नुपर्ने हुन्छ। ब्याक्टेरियाहरूको हकमा स्टेप्टोकोकस, स्टेफाइलोकोकस, इकोलाई, क्लेब्सिएला चाहिँ होइन, क्याम्फाइलोब्याक्टेरियोसिस लगायतका चाहिँ तपाईँको अरू पनि ब्याक्टेरियाहरूले चाहिँ दुध फटाउनुमा सहयोग गरिराखेको हुन्छ। उनीहरूले चाहिँ धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ भनौँ न टक्सिनहरू निकाल्ने र चाहिँ दुध फटाउने कामहरू गरेका हामीले पाइराखेका चाहिँ छौँ। र चाहिँ यो कोलिफर्म पनि इकोलाईहरूले पनि दुध फटाउन चाहिँ फटाउँछ, तर थोरै मात्राले चाहिँ फटाउँदैन। यसको चाहिँ एउटा निश्चित मात्रा चाहिँ आवश्यक पर्छ है। ल, एउटा ब्याक्टेरिया छिर्दैमा दुध फाट्ने पनि हुँदैन, त्यो पनि याद गर्नु होला साथीहरू। त्यसपछि अर्को क्वेसन छ तपाईँहरूको 26 नम्बरमा छ, अक्सिटोसिन हर्मोनको कार्य के हो त होइन? गाई भैँसीको थुनबाट दुधलाई गाई भैँसीको थुनसम्म दुधलाई पुर्याउँछ, भ्रूणको रक्षा गर्छ, पशुको तौल बढाउँछ र पशुको मोल बढाउँछ भनेर भनेको चाहिँ छ। अब यो अक्सिटोसिनको काम भनेको चाहिँ अब तपाईँलाई जेनरली भन्नुपर्दाखेरि दुध झार्नको लागि प्रयोग गर्ने हर्मोन हो भनेर तपाईँले पढ्नु भएको छ भने अब त्यसको नजिकको एन्सरमा चाहिँ अब दुध झार्ने भनेर त्यहाँ अप्सन हालेन होइन, मिल्क let down भनेर त अप्सन हालेन भनेपछि अब त्यहाँ बुझ्नु पऱ्यो नि त चारवटा अप्सनमा कि कुनमा चाहिँ सम्बन्धित छ त मिल्क let down भन्ने कुरा, दुध झार्ने कुरा भनेपछि दुध झार्ने कुरा त ए नम्बरमा छ र धेरैले ए पनि टिक लाउनु भएको छ। भनेपछि गाई भैँसीको थुनबाट चाहिँ दुध निकाल्नको लागि बढी युज गर्ने भएको हुनाले गाई भैँसीको थुनसम्म दुधलाई पुर्याउने भन्ने अप्सनलाई चाहिँ राइट मान्नुपर्ने हुन्छ है। ल, अब अर्को छ 27 नम्बर क्वेसन छ, निम्नमध्ये कुन जातको गाईमा जुरो हुँदैन? यो गाईको विशेषताहरूको बारेमा क्वेसन तपाईँलाई हालिदियो र यसमा अप्सन छ हरियाणा, जर्सी, खैला र साइवाल भनेको चाहिँ छ। अब यसो हेर्ने हो भने तपाईँको चाहिँ जुरो नभएको गाई के हो त है साथी हो? यहाँ धेरैले बी लाउनु भएको छ, ठिक छ, यसको राइट एन्सर बी हो। तर बी किन हो भने जर्सी भनेको चाहिँ तपाईँको चाहिँ बस टौरस जातभित्र पर्छ भने हरियाणा, खैला र चाहिँ साइवाल भनेको बस इन्डिकस जातभित्र पर्छ। त्यही भएर बस टौरसहरूमा चाहिँ जुरो हुँदैन, त्यस कारणले गर्दाखेरि यसको राइट एन्सर चाहिँ जर्सी परेको है। ल, नेपालको स्थानीयमा पनि कहिलेकाहीँ क्वेसन सोधिन सक्छ, गाईहरूमा अरू डिटेल जानकारी पढौँला। 28मा क्वेसन छ, साधारणतया मुर्रा भैँसीको दुधमा कति प्रतिशत फ्याट रहेको हुन्छ भनेर भनेको चाहिँ छ। 3 देखि 4, 4 देखि 5, 6 देखि 7 र 8 भन्दा माथि भनेर भनेको चाहिँ छ। यसमा चाहिँ तपाईँको चाहिँ धेरै जसो केसहरूमा मुर्रा भैँसीको हकमा तपाईँको चाहिँ 6 देखि 7% जुन चाहिँ तपाईँको अप्सन छ त्यसलाई चाहिँ राइट मान्नु होला, किनभने जेनरली 7 देखि 7.5% सम्म हामीले पाइराखेका चाहिँ छौँ। तर 8 भन्दा माथि भनेको चाहिँ अलिकति अमिल्दो एन्सर हुन्छ, त्यही भएर यसको राइट एन्सर चाहिँ सीलाई मान्नुपर्ने हुन्छ र धेरै साथीले सी नै यसमा लगाउनु भएको चाहिँ छ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँहरूको कसैले बिगार्नुहुन्न, यो सजिलो क्वेसन पर्यो यो। अर्को छ, चौरी पालन कति उचाइमा गरिन्छ भनेर भनेको चाहिँ छ है। चौरी पालन भनेको चाहिँ विशेष गरी अब हामीले चाहिँ भनौँ न एउटा हाइटको हिसाबले चाहिँ 1000 मिटरभन्दा तल लेखेको छ, बीमा चाहिँ 1000देखि 3000 मिटरसम्म लेखेको चाहिँ छ, सीमा चाहिँ 3000देखि 6000 मिटरसम्म लेखेको छ होइन, र डीमा चाहिँ 6000 मिटरदेखि माथि लेखेको चाहिँ छ भने अब हामीले चाहिँ यो चौरी भनेको नर्मली चाहिँ कतिसम्म हामीले चाहिँ पाल्दाखेरि चाहिँ राम्रो हुन्छ है। यसले चाहिँ तपाईँको चाहिँ याक र नाकको कुरा गरेको छैन साथी हो, याद गर्नु होला, चौरी भनेको छ। त्यही भएर अब तपाईँको अप्सनमा हेर्दैछु यहाँ 29 नम्बरमा साथीहरूले लाउनु भएको छ, सीका सी नै हान्नु भएको छ, 3000देखि 6000 भन्नुभएको छ, ठिक छ हो। यसको राइट एन्सर चाहिँ सी नै हो। र चौरी चाहिँ हामीले जेनरली चाहिँ हामीले 3000देखि 6000 मिटरसम्ममा चाहिँ हामीले चाहिँ चौरी चाहिँ पालन गर्छौँ। धेरै जसो चाहिँ 4500 मिटरभन्दा माथि नै हामीले चौरी पालेको हामीले देखिराखेका चाहिँ छौँ। पढाउँदाखेरि मैले तपाईँलाई 4500 मिटर माथि नै हामीले पढाउँदै गर्दा पनि तपाईँको चाहिँ त्यो 4500 भनेको त तपाईँको मोटामोटी चाहिँ 3000देखि 6000 मिटरभित्रैको रेन्जमा परेको भएर हामीले त्यसलाई राइट एन्सर मानेको हो है। ल, त्यसपछि त्योभन्दा माथि पाल्ने भनेको चाहिँ मोटामोटी याकनाको। त्यसपछि 30 नम्बरको क्वेसन छ, तल लेखिएको हरफहरूमध्ये के सही छ त होइन? एमा छ पशुमा लाग्ने चरचरे, क्षयरोग र खोरेत रोगहरू दुधालु दुधको माध्यमबाट मानिसमा सर्छ। भनौँ न एक तरिकाले चाहिँ सर्छ कि सर्दैन? चरचरे पनि दुधबाट सर्छ होइन, यसो याद गरौँ होइन। क्षयरोग त सर्छ, खोरेत सर्छ, तर चरचरे सर्दैन भनेपछि यो गलत भयो। पशुमा लाग्ने ब्रुसेला, पिपिआर यो रोगहरू दुधको माध्यमबाट मानिसमा सर्छ भनेको छ।
ब्रुसेल्लाहरूको इन्फेक्सन, पिपिआरको इन्फेक्सन र पोलियो भनेको छ। अब पोलियो भनेको चाहिँ पशुबाट मानिसमा सरेको रोगै होइन, त्यही भएर यो पनि गलत एन्सर भयो। अब ब्रुसेल्लाको हकमा केही चाहिँ मिल्कमा आउँछ, पिपिआरको हकमा चाहिँ तपाईँको केही हदसम्म चाहिँ तपाईँको मिल्कमा देखिएला, तर पोलियो त होइन, त्यही भएर यो पनि गलत भयो। सीमा छ पशुमा लाग्ने क्षयरोग, ब्रुसेलोसिस र चरचरे रोगहरू दुधको माध्यमबाट मानिसमा सर्छ। क्षयरोग, ब्रुसेल्ला, अब यो चरचरेको कुरै छैन, माथि पनि चरचरेले चाहिँ एन्सर बिगार्यो, तल पनि चरचरेले एन्सर बिगार्यो, त्यही भएर यो चाहिँ तिनटै एन्सर मिलेन भने चाहिँ लास्टमा हुने त डी नै हो, नपढिकन पनि टिक लाउन सकिन्छ, तर पनि पढिदिउँ होइन। जस्तै पशुमा लाग्ने क्षयरोग, ब्रुसेलोसिस र क्यू फिभर है, क्विन्स फिभर भन्छौँ हामी, यो रोगहरू चाहिँ दुधको माध्यमबाट सर्छ, मजाले सर्छ। मैले तपाईँलाई जुनोटिक डिजिजहरूको हकमा तपाईँलाई दुधबाट सर्ने रोगहरू र मासुबाट सर्ने रोगहरूको बारेमा तपाईँलाई पढाउँछु होइन, त्यतिखेर चाहिँ तपाईँले यो चाहिँ पाउन सक्नुहुनेछ है। ल, अब 31 नम्बरको क्वेसन छ, grass tetany is also fetal disease, is a fatal disease also known as है। ग्रास टिटानी चाहिँ फेटल भनेको यो चाहिँ प्राणघातक रोग हो, 100% त भन्दैनौँ, तर प्राणघातक रोग हो भने भन्नुहोस् अब यसको अर्को नाम के हो त होइन, यो भनेर क्वेसन सोधेको छ। अब यहाँ 31 नम्बरको क्वेसनको एन्सर साथीहरूको म सुन्दै जाउँ। यहाँ चाहिँ धेरैले डी लाउनु भएको छ, हाइपोम्याग्नेसिमिया भन्नुभएको रहेछ, ठिक छ है। यसको चाहिँ अब पनि लेख्नु भएको छ, हाइपोम्याग्नेसिमिया पनि लेख्नु भएको छ र चाहिँ यसमा चाहिँ अब तपाईँको चाहिँ अल पनि लेख्नु भएको चाहिँ छ। त्यही भएर चाहिँ हाइपोम्याग्नेसेमिया र अल दुइटै अप्सनले चाहिँ तपाईँले झुक्याइदियो। विशेष गरी आएर ग्रास टिटानी है, ल्याक्टेसन टिटानीको हक भइदिएको भए चाहिँ तपाईँको चाहिँ अब म्याग्नेसियमको कमीले नै हुन्थ्यो, क्याल्सियमको कमीले नै हुन्थ्यो, दुइटैको कारण हुँदा हुँदै बोथ अप्सन दिएन भने म्याग्नेसियमको कमीमा टिक लाउनुहोस् भनेर मैले तपाईँलाई पढाएको पनि हो मिल्क फिभरको केसमा। तर यहाँ चाहिँ ल्याक्टेसन टिटानी नदिकन क्वेसनले ग्रास टिटानी भनेर हालिदियो र ग्रास टिटानी नितान्त रूपमा म्याग्नेसियमको कमीको कारणले मात्र हुन्छ, यो कुनै ग्रास स्टागर्सको कारणले अथवा ल्याक्टेसन टिटानीको कारणले हुँदैन, नझुकिनु होला। त्यही भएर चाहिँ ग्रास टिटानी भनेको चाहिँ अल्सो नन एज हामीले हाइपोम्याग्नेसेमिक टिटानी भनेर पढ्नुपर्ने हुन्छ। कलिलो घाँस खुवाएमा, छिप्पे एकदम धेरै छिप्पेको घाँस खुवाएमा, घाँस बढी खुवाएमा, घाँस कम खुवाएमा, यो घाँसै घाँसको रोग हो है ग्रास टिटानी भनेको। त्यही भएर नितान्त रूपमा म्याग्नेसियमको कमीले मात्रै हुन्छ यो, अरू केही पनि होइन यसको राइट एन्सर। त्यही भएर धेरैजना चाहिँ झुकिनु भएको छ, डीमा लाउनु भएको छ, सीमा पनि लाउनु भएको छ। दुइटैको राइट एन्सर मान्दा मैले सीलाई राइट एन्सर मान्छु भन्छु यहाँको नजिकको अप्सनमा टिक लाउँदाखेरि है। ल, अब यहाँ 31 पछि 32 नम्बर क्वेसन छ, the connecting link between bone and bone, हो हड्डीदेखि हड्डीसँग जोड्नलाई के मद्दत गर्छ त भन्ने क्वेसन छ। अस्ति पढाएको हो भिटामिन मिनरल हकमा, साथीहरूको क्वेसनको अप्सन हेर्दै जाउँ। अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ ए लाउनु भएको छ लिगामेन्ट, बी लाउनु भएको छ एकजनाले, टेन्डन पनि भन्नुभएको छ, लिगामेन्ट पनि भन्नुभएको छ। ए साथी नझुकिनु है तपाईँहरू, मैले अस्ति मात्रै भिटामिन मिनरलको तपाईँहरूलाई मैले सुर्खेत हुँदाखेरि मैले क्लास लिएको थिएँ होइन, र त्यहाँ मैले तपाईँलाई भनेको थिएँ कि भिटामिन मिनरलको चाहिँ हकमा बोन टु बोन जोइन्ट गर्नको लागि चाहिँ ब ल ब भनेर पढ्नुहोस्। ब भनेको बोन, ल भनेको लिगामेन्ट, ब भनेको बोन, त्यो हड्डीदेखि हड्डी जोड्नलाई लिगामेन्टले काम गर्छ भनेर त्यत्रो पढाएको होइन फर्मुला वाइज। फेरि यहाँ चाहिँ लिगामेन्ट र टेन्डनमा झुकिनु भएको छ। मान्छे हड्डीदेखि हड्डी जोड्नको लागि चाहिँ लिगामेन्टको सहयोग हुन्छ, हड्डीदेखि मासु जोड्नको लागि मात्रै टेन्डनको सहयोग हुन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ ए हुन्छ है। ल, त्यसपछि अब 33 नम्बरको क्वेसन छ, टिलापिया माछा दाना खुवाएर पिँजडामा पाल्दा कति घनमिटर प्रति भुरा आवश्यक छ भनेर लेखेको चाहिन्छ। अब टिलापिया माछा चाहिँ दाना खुवाएर पिँजडामा पाल्दाखेरि प्रति घनमिटर आवश्यक क्षेत्रफल के अरे प्रति घनमिटर आवश्यक भुरा हामीले राख्ने भनेको एमा छ 600, बीमा छ 500, सीमा छ 400 र डीमा छ 300 है। 300, 400, 500, 600 मान्नु न एउटा अप्सन हालेको छ। अब यहाँ तपाईँहरूको अप्सनको हेर्दै जाउँ। यहाँ धेरै साथीहरूले ए लाउनु भएको छ, ए लाउनु भएको छ, 33को ए भन्नुभएको छ, गुड है। तपाईँहरूको चाहिँ यो प्रति घनमिटर है, तपाईँले टिलापिया चाहिँ तपाईँले राख्नुहुन्छ भने टिलापियालाई त हामीले एक्वेटिक चिकनको नामले पनि चिन्छौँ होइन। यो चाहिँ तपाईँको चाहिँ 3-4 महिना, 3 महिनादेखि 5 महिनाभित्रमा चाहिँ एउटा प्रोडक्सन निस्किसकेको हुन्छ, वर्षको 3 पटकसम्म यसको उत्पादन पनि लिन सक्छु भनेर पनि पढेको हामीले होइन। त्यही भएर यो चाहिँ कुखुरा जस्तै पाल्ने भएको हुनाले चाहिँ सबैभन्दा बढी घनत्व हामीले यहाँको चाहिँ 600 भनेको छ, त्यसलाई 600ले मान्नु। फेरि बढी भन्दैमा गएर 1200 दियो भने 1200मा टिक लाउने होइन, यहाँको अप्सनमा चाहिँ 600 हो, 600को सेरोफेरोमा टिक लाउनु होला, किन भन्दा यो एक्वेटिक चिकनको नामले पनि हामीले चाहिँ चिन्छौँ, त्यो हिसाबले यस्तो चाहिँ हामीले चाहिँ यसको चाहिँ गरेको चाहिँ हो। त्यसपछि 34 नम्बर क्वेसन छ, किसान सूचीकरण कार्यक्रममा सशर्त अनुदान कुन सरकारबाट प्रदान भइरहेको चाहिँ छ? यो चाहिँ तपाईँहरूलाई चाहिँ विशेष गरी आएर चाहिँ यो अहिले कृषि डायरीमा पनि किसान सूचीकरणको भनेर टपिक चाहिँ तपाईँको लास्टमा हालिदिएको चाहिँ छ। यो विशेष गरी अब तपाईँहरूको चाहिँ यो कृषि डायरीमा जुन छ त्यो लास्टको पेजमा राखेको हुनाले तपाईँहरूलाई अब लेटेस्ट डाटाहरू सहितको क्वेसनहरू मैले काट्नुपर्ने जरुरी देखेको भएर मैले यो क्वेसन हालिदिएको हो। भोलिका दिनमा किसान सूचीको क्वेसन व्यापक रूपमा लोकसेवाबाट सोध्छ, तपाईँहरूले याद गर्नुहोला। त्यही भएर चाहिँ तपाईँहरूलाई यो चाहिँ वास्तवमा चाहिँ यसको राइट एन्सर के हो त? सङ्घ, प्रदेश, स्थानीय, माथिका सबै भनेको छ। 34 नम्बरको मैले यसो हेर्दै जाँदा ए लेख्नु भएको छ, सङ्घ लेख्नु भएको छ, ए लेख्नु भएको छ, ए लेख्नु भएको छ। ल, अब बुझेर ए लेख्नु भएको हो कि अब अलरेडी एन्सर कि पाएर ए लेख्नु भयो मलाई थाहा छैन। यसको राइट एन्सर सङ्घ हुन्छ। सशर्त अनुदान कुन सरकारबाट प्रदान भएको छ भने सङ्घीय सरकारबाट सशर्त अनुदान प्राप्त भएको छ। अनुदान प्रदेश सरकारबाट पनि भएको छ, केही चाहिँ स्थानीय पनि अनुदान चाहिँ यसमा राखेको चाहिँ छ। तिनवटै तहको सरकारले किसान सूचीकरण कार्यक्रमलाई चाहिँ सहजीकरण गरेको चाहिँ छ होइन। र केही केही हदसम्म चाहिँ सबै ठाउँहरूबाट अनुदान यसमा चाहिँ गएको छ। अनुदान भनेको चाहिँ सूचीकरण कार्यक्रम गर्नुहोस् र किसान सूचीकरण भनेको के हो त भन्दाखेरि नितान्त रूपमा चाहिँ किसानहरूलाई चाहिँ डिजिटल प्रणालीमा स्थापना गर्ने र किसानहरूको विवरण सङ्कलन गर्ने र सम्बन्धित किसानहरूलाई चाहिँ केही सुख सुविधामा बाँध्नको लागि चाहिँ विशेष गरी यो कार्यक्रम ल्याइएको, जसमा डुप्लिकेसन नहोस् होइन। किसान सूचीकरण कार्यक्रमबाट चाहिँ किसानले पाउने अनुदानहरूमा डुप्लिकेसन नहोस्, सबै किसानहरू सरकारबाट चाहिँ अनुदानमा लक्षित होस् र एउटै किसानले चाहिँ फाइदा लिने, अरू किसानहरू बिचरा मर्कामा पर्ने चाहिँ त्यस्तो नहोस् र बाइस नहोस् भन्नको लागि हामीले यो काम गरेको हो। त्यही भएर यो एकदम राम्रो चिज हो। किसान सूचीकरण भनेको यो किसानहरूको चाहिँ व्यक्तिगत विवरण र घर जग्गा विवरण, साथै पशुपालन, खेतीपाती सबैको विवरणहरू चाहिँ यसमा चाहिँ सङ्कलन हुन्छ। यसले चाहिँ नेपालमा तथ्याङ्क चाहिँ सङ्कलनमा पनि एउटा चाहिँ रोल प्ले गर्छ र योजना तर्जुमाको बेलामा पनि तपाईँ चाहिँ किसान सूचीकरणमा भएको डेटा अनुसार चाहिँ कुन ठाउँमा कति मल चाहिन्छ, कुन ठाउँमा कति बिउ चाहिन्छ, कुन किसानले कति जग्गा छ त्यो अनुसारको बिउ दिने, त्यो अनुसारको मल दिने, त्यो अनुसारको अनुदान दिने कुराहरूमा सहजीकरण गर्छ। त्यही भएर यो सूचीकरण कार्यक्रम एकदम राम्रो छ। डिजिटल प्रणालीमा सिस्टम विश्वभरि गइराखेको नेपाल किन पछाडि पर्ने त भनेर हामीले यसलाई पनि अगाडि बढाएका चाहिँ छौँ। र यसमा नितान्त रूपमा सङ्घबाट 2077 सालबाटै चाहिँ तपाईँको के छ त बजेट विनियोजन भइराखेको चाहिँ छ। र यो अहिले पछिल्लो चरणमा यो वर्षदेखि प्रदेश सरकारले पनि यसमा बजेट हालेको छ भने गत वर्षमा चाहिँ केही स्थानीय तहहरूले पनि यसमा बजेट राखेका चाहिँ छन्। हामीले चाहिँ सशर्त भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ यो बजेट सशर्त भनेको कस्तो बजेट हो त भन्दा जुन बजेट चाहिँ यो किसान सूचीकरण कार्यक्रममा मात्रै प्रयोग गर्न पाइन्छ, अरू केहीमा चाहिँ प्रयोग गर्न पाइँदैन, त्यस्तो कार्यक्रम त्यो बजेटलाई सशर्त भनिन्छ। यदि त्यो सूचीकरण भएन भने त्यो बजेट फ्रिज भएर जान्छ, त्यही भएर त्यसलाई सशर्त भनेको हो। त्यही भएर यो चाहिँ सङ्घीय सरकारबाट सबै ठाउँमा गइराखेको छ। प्रदेश सरकारमा सबै प्रदेशले गरेको छैन, त्यही भएर हामीले प्रदेशबाट सबैले नगरेको हुनाले यसलाई मान्दैनौँ। र स्थानीय तहमा पनि सबै स्थानीय तहले बजेट सशर्त राखेको चाहिँ छैन, केहीले राखेको छ। त्यही भएर सबै 753 स्थानीय तहले नराखेको भएर यसमा हामीले चाहिँ सङ्घीय सरकारलाई मात्रै चाहिँ फर्स्ट प्रायोरिटी गरेको चाहिँ हो। त्यही भएर यसको राइट एन्सर चाहिँ ए हो। तपाईँको चाहिँ अब सबै प्रदेशले सातवटै प्रदेशले राख्यो र 753 स्थानीय तहले राख्यो भने चाहिँ त्यतिखेर चाहिँ माथिका सबै चाहिँ जान सकिन्छ। अहिलेसम्मको लागि राइट एन्सर चाहिँ यसलाई मान्नुपर्ने हुन्छ। 34 पछि 35 नम्बरको क्वेसन छ तपाईँहरूको म्यामेलियन एक्वाकल्चर अन्तर्गत कुन जनावर पर्छ भनेर भनेको चाहिँ छ। अब म्यामेलियन एक्वाकल्चर भनेको जसको चाहिँ म्यामरी ग्ल्यान्ड हुन्छ र वा एक्वाकल्चर भनेको पानीमा बस्छ होइन। म्यामरी ग्ल्यान्ड हुने तर पानीमा बस्ने जनावर तलका मध्ये कुन हो भनेर तपाईँलाई भन्न खोजेको हो। त्यही भएर चाहिँ गोही, गङ्गटो, डल्फिन, सर्प भनेर भनेको छ। अब यसको राइट एन्सर सबैजनाले चाहिँ सी लगाउनु भएको ठिक छ। डल्फिन म्यामेलियन हो जसमा चाहिँ स्तन पनि हुन्छ र पानीमा बस्छ, त्यही भएर यसको एन्सर चाहिँ सी नै हुन्छ। त्यसपछि आएर 36 नम्बर क्वेसन छ, कुन जिल्ला समग्र रूपमा कुखुरा पालन सबभन्दा अग्र स्थानमा छ भनेको छ। चितवन, बाँके, दाङ, गुल्मी भनेको छ। चितवन जिल्ला सबैलाई थाहा भएकै हो, मैले अगाडि यसको एन्सर कुखुराको अन्डा उत्पादनमा पनि भनिसकेको छु, त्यही भएर यसमा म गइनँ धेरै। चितवन हो, राइट एन्सर ए नै मान्नुहोस्। 37 नम्बर क्वेसन छ, abortion in Trichomonas fetus, trichomoniasis fetus भन्छौँ, अकर्स इन भनेर भनेको चाहिँ छ। ट्राइकोमोनासले एबोर्सन कहिले गराउँछ त होइन? तपाईँहरूलाई मैले इन्फर्टिलिटी र चाहिँ एबोर्सन र चाहिँ तपाईँको प्रजनन सम्बन्धी अन्य रोग पढाएको थिएँ हिजो। त्यसमा चाहिँ तपाईँलाई भनेको थिएँ कि ट्राइकोमोनास फिटसले चाहिँ विशेष गरी आएर चाहिँ फर्स्ट ट्राइमिस्टरमा बच्चा आउँछ, त्यही भएर यसलाई अर्ली प्रेग्नेन्सीमा चाहिँ राइट एन्सर तपाईँ मान्नुपर्ने हुन्छ र धेरै साथीहरूले चाहिँ यसमा चाहिँ अर्ली प्रेग्नेन्सी नै मान्नु भएको चाहिँ छ। त्यही भएर चाहिँ यो महिना तपाईँलाई त्यहाँ हिजो पढाउँदा महिना पढाएँ, तर यहाँ चाहिँ मैले महिना नदिकन early pregnancy, mid pregnancy, late pregnancy यसरी दिएको चाहिँ छु। अर्ली प्रेग्नेन्सीलाई चाहिँ मैले यसलाई चाहिँ मान्नुपर्ने हुन्छ है। ल, त्यसपछि 38 नम्बरको क्वेसन छ तपाईँको चाहिँ यो नाम्ले परजीवीको जीवनचक्र पुरा गर्न आवश्यक इन्टरमिडिएट होस्ट कुन हो भनेर भनेको चाहिँ छ। नाम्ले परजीवी भनेको चाहिँ तपाईँको चाहिँ विशेष गरी आएर फ्यासियोलालाई भन्न खोजिएको हो र फ्यासियोलाहरू चाहिँ तपाईँको चाहिँ यो धेरै जसो शङ्खकिराले सर्छ भनेर मैले तपाईँलाई पढाएको चाहिँ छु। त्यही भएर अब यसमा चाहिँ तपाईँहरूको शङ्खकिरा नै हो यसको राइट एन्सर, मैले तपाईँलाई सोध्नु परेन। र शङ्खकिरामा चाहिँ नामले भनेको चाहिँ विशेष गरी अन्य जातको शङ्खकिराले गर्दाखेरि हुन्छ, त्यो चाहिँ याद गर्नुलाई कहिलेकाहीँ जातै भनेर तोकिदिन्छ है। त्यही भएर सबैले ए नै मान्नु भएको छ। यो सजिलो क्वेसन पनि भयो, त्यही भएर यसमा धेरै टाइम नलगाउँ। त्यसपछि 39 नम्बर क्वेसन छ, ब्लड प्रोटोजोन डिजिज सार्ने इन्टरमिडिएट होस्ट कुन हो भनेर भनेको चाहिँ छ। रक्त परजीवीहरू सार्नको लागि कुन चाहिँ इन्टरमिडिएट होस्टले सबैभन्दा बढी रोल प्ले गर्छ? लाइस भनेको जुम्रा, फ्लिज भनेको चौपिया, टिक्स भनेको किर्ना र फ्लाई भनेको जिगा है। अब फ्लाइजहरूले पनि सार्छ, नसार्ने होइन, टिक्सले पनि सार्छ। जहाँसम्म लाइस र फ्लिजको कुरा छ त्यो हामीले त्यति पाउँदैनौँ। र सी र डी दुईवटा अप्सन छ। अब तपाईँहरूको अप्सन सुनौँ है, तपाईँहरूको अप्सन सुनौँ। साथीहरूले सी लाउनु भएको छ अनि यता लेख्नु भएको छ अर्कोले चाहिँ डी, सबैले सी मान्नु भएको छ त होइन, डीमा झुकिनु भएन। फ्लाई झिका, झिकामा पनि स्टोमोक्सिस फ्लाई, टेबेनस फ्लाई, ग्लोसिना फ्लाईहरूले पनि प्रोटोजोन सार्छ होइन। झिकाको हकमा चाहिँ ट्रिपानोसोमियासिसमा मात्रै सार्छ भने एनाप्लाज्मा बेबेसिया र थेलेरियाको हकमा सार्ने भनेको किर्नाले नै हो। त्यही भएर धेरै जसो प्रोटोजोन किर्नाले नै सार्ने भएको हुनाले यसको राइट एन्सर चाहिँ हामीले सी मानेको फ्लाइजको तुलनामा है। तर त्यहाँ चाहिँ ट्रिपानोसोमा भनेर अथवा लेस्मेनिया अथवा कालाजार यस्ता भनेर त्यो ब्लड प्रोटोजोन कसले सार्छ भन्यो भने त्यतिखेर चाहिँ फ्लाइमा टिक लाउनु पर्थ्यो है। ल, यसको राइट एन्सर चाहिँ सी मान्नुहोस्। त्यसपछि 40 नम्बरको छ, गोलो जुका लागेको पशुको उपचार गर्दा प्रयोग हुने अल्बेन्डाजोलको मात्रा कति हुनुपर्छ है। गोलो जुका लागेको पशु उपचार गर्दा प्रयोग हुने अल्बेन्डाजोलको डोज भनेको छ 5 mg पर केजी वेट, 10देखि 10 ml प्रति 50 किलो शारीरिक, 10 mg पर केजी बडी वेट, माथिका कुनै पनि होइन भनेर भनेको चाहिँ छ। जेनरली अल्बेन्डाजोलको डोजेज तपाईँले घोक्नु होला। अब यहाँ अप्सन पहिला तपाईँहरूको सुनौँ, 40 केजी 10 मिलिग्राम प्रति वेट, जुन अप्सन छैन त्यसमा नजानुहोस् है साथी हो। ल, 40को सी भन्नुभएको छ, सी भन्नुभएको छ, 10 mg पर केजी बडी वेट भनेर लेख्नु भएको छ। ल ठिक छ, बी पनि लेख्नु भएको रहेछ, सी लेख्नु भएको छ, बी र सीमा झुकिराख्नु भएको छ साथी हो। 10 mg भन्नुभएको छ कतिपयले अप्सनमा, तर 10 होइन 10 ml हो क्वेसनको अप्सन, हेर्नु होला है। यो एमएलमा हालेको छ, तपाईँले अप्सन चाहिँ एमजी दिइराख्नु भएको छ। त्यही भएर 10 mg पर केजी बडी वेटको आधारमा चाहिँ हामीले चाहिँ टिक लाउनु पर्ने हुन्छ। जेनरली 10 भन्दा पनि अब नाम्ले जुका हरूलाई चाहिँ विशेष गरी आएर 7.5देखि 10को रेन्ज हो भनेर बुझ्नु होला। 7.5देखि 10 mg पर केजी बडी वेटको आधारमा चाहिँ हामीले चाहिँ नाम्ले चाहिँ भनौँ तरिकाले चाहिँ के अरे नामले भन्न पुग्छ गोलो जुका है। गोलो जुका चाहिँ तपाईँको चाहिँ को लागि चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भने चेप्टे र फिते जुकाको लागि चाहिँ 15 mg पर केजी बडी वेट हो। त्यही भएर गोलो जुका विरुद्धको औषधि चाहिँ तपाईँले चाहिँ चेप्टे र फिते जुकालाई दिँदाखेरि कति गुणाले बढाएर दिनुपर्छ भनेर एउटा अर्को त्यस्तो प्रकारको क्वेसन पनि तपाईँलाई सोध्न सक्छ। जेनरली 2 गुणाले बढाएर दिन्छ, 7.5को 15 गरिन्छ। तर यहाँ चाहिँ 7.5देखि 10को अप्सनमा हेर्ने हो भने चाहिँ सी एन्सर मात्रै राइट मानेको भएर तपाईँले चाहिँ सीलाई राइट एन्सर मानेको मैले है। ल, अब यहाँ छ स्टाइलो घाँसबाट क्वेसन आयो है साथी हो। स्टाइलो घाँस लाउने उपयुक्त समय कुन हो भनेर भनेको चाहिँ छ। अब स्टाइलो घाँस भनेको चाहिँ अब एमा छ असोजदेखि कार्तिकसम्म, बीमा छ पुसदेखि माघसम्म, सीमा छ जेठ असारसम्म, फागुन चैतसम्म डीमा छ। घाँस लाउने उपयुक्त समय है, यसमा दुईटा कुरा याद गर्नु होला तपाईँहरूले। पहिला एन्सर हेर्नु नि त तपाईँहरूको यहाँ के छ, 41को जेठ असार भन्नुभएको छ, सी लेख्नु भएको छ, सी लेख्नु भएको छ, सी लेख्नु भएको छ, जेठ असार भन्नुभएको छ। ठिक छ, तपाईँको राइट एन्सर सी नै हो, तर किन हो त यो, म तपाईँलाई त्यसको कारण भनिदिन्छु। घाँसहरू भनेको प्रायः यदि जुन ठाउँमा सिँचाइको व्यवस्था छ भने चाहिँ चैत महिनामा, चैत वैशाखमा लाउन सक्नुहुन्छ। यदि सिँचाइको व्यवस्था छैन भने तपाईँ असारको पानी कुरेर बस्नुपर्ने हुन्छ है। यो याद गर्नु होला दुईवटा चिज। त्यही भएर सिँचाइको व्यवस्था भएको हकमा चाहिँ चैत वैशाखमा लाइन्छ, सिँचाइको व्यवस्था नभएको हकमा चाहिँ जेठ असारमा लाइन्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ जेठ असारले मानेको है, कारण चाहिँ यहाँ छ। त्यसपछि 42 नम्बर क्वेसन छ, total time taken for parturition in goat है। बाख्रामा चाहिँ ब्याउनको लागि कति समय लाग्छ त होइन, बाख्राको बच्चा ब्याउनको लागि कति समय लाग्छ त भन्ने कुराहरू चाहिँ छ। बाख्राको बच्चा ब्याउनको लागि 30 मिनट, 50 मिनट, 150 मिनट, 210 मिनट भनेर भनेको छ। अब यहाँ तपाईँहरूको अप्सन हेर्दैछौँ, यहाँ साथीहरूले लेख्नु भएको छ, 42को बी लेख्नु भएको छ, सी पनि लेख्नु भएको छ, ए पनि लेख्नु भएको छ, डी मात्रै बाँकी छ है। ल, एबिसी लेख्नु भएको छ, ठिक छ है। डी लेख्नु भएन, ट्रिकी क्वेसन हो। डी नलेख्नुको कारण तपाईँहरू प्राविधिक विद्यार्थी नै पढ्न आउनु भएको छ भन्ने यहाँ क्लियर भयो होइन। प्राविधिक अलिकति बुझे थालेका विद्यार्थीहरू आउनु भएको छ, किनभने 210 मिनट भनेको त तपाईँको कति घन्टा भयो त होइन, मोटामोटी चाहिँ 4 घन्टातिर 3 घन्टाभन्दा माथि दौडियो होइन। त्यही भएर चाहिँ 4 घन्टामा त तपाईँको चाहिँ पार्चुरेसन बाख्रामा हुन थाल्यो भने त बच्चाभित्र मरिसकेको हुन्छ होइन। र 30 मिनट भनेको चाहिँ 30 मिनटमा पनि जन्मिन्छ, 50 मिनटमा पनि जन्मिन्छ होइन। कहिले कहिले चाहिँ 150 मिनटसम्म पनि लाग्न सक्छ होइन। 150 मिनट भनेको चाहिँ मोटामोटी तपाईँको चाहिँ 2.5 घन्टाको समय लाग्न सक्छ, नलाग्ने होइन। तर 150 मिनटको समय भनेको चाहिँ तपाईँहरूको चाहिँ बाख्राहरूमा चाहिँ तपाईँले एउटै बच्चा पाउनको लागि 150 मिनटको समय लगाइदिनु, के अरे 150 मिनटको समय भनेको 2.5 घन्टाको समय लगाइदिनु भयो भने अरू बच्चाहरूभित्र जुन दुईवटा तिनवटा चारवटासम्म बच्चा पाउने बाख्राहरूले अरू बच्चा मरिसकेको हुन्छ कि तिनीहरू निस्किनको लागि जुन टाइम हुन्छ त्यो चाहिँ उसको कम भइसकेको हुन्छ। त्यही भएर गाई भैँसीको हकमा हो भने 4देखि 6 घन्टासम्म तपाईँले मान्न सक्नुहुन्थ्यो, तर क्वेसनले बाख्रा सोध्यो, त्यही भएर बाख्राको हकमा चाहिँ तपाईँले चाहिँ विदिन 1 घन्टाभित्र है, विदिन 1 घन्टाभित्र चाहिँ बच्चा निस्किसक्नुपर्छ। त्यही भएर 1 घन्टाको नजिक अप्सन कुन छ त्यसलाई टिक लाउने हो। त्यही भएर यसको राइट एन्सर चाहिँ बीलाई मान्नुपर्छ है। ल नझुकिनु होला। त्यसपछि 43मा छ किर्नाले फलानु फलानु रोग सार्ने गर्छ है। फलानु भनेको चाहिँ यहाँ ड्यास गरिदिएको भनेको फलानु भनेको खाली ठाउँ है। ल किर्नाले कुन रोग सार्छ त होइन? एमा छ पड्के, बीमा छ तपाईँको चाहिँ स्वाइन फिभर, सीमा छ लहुमुते र डीमा छ भ्यागुते है। किर्नाले विशेष गरी आएर अब तपाईँको सार्न त भनौँ न विशेष गरी लहुमुते रोग सार्छ, ब्लड प्रोटोजोन सार्छ, तपाईँहरूलाई थाहा छ, मैले भनेको छु तपाईँहरूलाई चाहिँ यसको भेक्टर चाहिँ किर्ना हो होइन। त्यही भएर इक्जोडिडी पिसिफालस किर्नाहरूले चाहिँ तपाईँको चाहिँ बेबिसियोसिस गराउँछ भनेर पढाएको पनि हो। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ र धेरै साथीहरूले यसमा चाहिँ सी नै मान्नु भएको चाहिँ छ। एकजनाले बी पनि लेखिदिनु भएको चाहिँ छ। नजिकनु साथी हो, सी हो, स्वाइन फिभर होइन है, याद गर्नुहोस्। ल अब यसपछि 44 नम्बरको क्वेसन छ, नामले किराले कुन पशुलाई बढी सताउँछ भनेर लेखेको चाहिँ छ। बङ्गुर, खरायो, उग्राउने पशु, माथिका सबै भनेर लेखेको चाहिँ छ। अब नामले जुका, किराले भने किरा भनेकै जुका भन्न खोजेको, यसले कसलाई सताउँछ? यसको अप्सन तपाईँहरूको हेर्दै जाउँ। एबिसीबाट आउनु भएको छ, सी लेख्नु भएको छ, दिपाजी सी छ, अरू पवित्राजी सी छ, डी छ, पप्पुजी बीबाट आउनु भएको छ, डी लेख्नु भएको छ, सी छ, डी छ, सी छ, डी छ। ल अब धेरैजनाले चाहिँ सी पनि लेख्नु भएको छ, डी पनि लेख्नु भएको छ, एक दुईजनाले है। अब नामले जुका भनेको चाहिँ विशेष गरी अब तपाईँको चाहिँ यो फ्यासियोलाको कुरा मैले गरेँ हो र फ्यासियोलाको स्पेसिसमा विशेष गरी आएर चाहिँ रुमिनेन्टलाई सताउने हो फ्यासियोलाले, नन रुमिनेन्टलाई होइन। त्यही भएर चाहिँ नि बङ्गुर त पर्ने कुरै भएन। जहाँसम्म तपाईँको खरायोको कुरो छ, खरायोहरूमा पनि हामीले त्यति पाएको चाहिँ छैनौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ ए मिलेन, डी त मिल्ने कुरै भएन बङ्गुर नमिलेपछि, तर बी र सीमा झुकिराख्नु भएको छ भने खरायोमा हामी त्यति पाउँदैनौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ सीलाई मान्नुपर्ने हुन्छ। रुमिनेन्ट जनावर नामले किराको सङ्क्रमण हुन्छ है। ल त्यसपछि आएर तलका मध्ये सबैभन्दा बढी चाहिँ प्रोटिन कुन खाद्य पदार्थमा पाइन्छ भनेर 45 नम्बरको क्वेसन छ। यसमा चाहिँ तपाईँको चाहिँ प्राणीजन्य पदार्थमा, अन्नबालीमा, दलहन बालीमा र तेलहन बालीमा भनेको छ। 45मा चाहिँ तपाईँको चाहिँ प्रोटिन चाहिँ तलका मध्ये कुन खाने बालीमा सबैभन्दा बढी पाइन्छ भन्ने अप्सनमा चाहिँ तपाईँको अप्सन हेर्दै जाउँ। 45को ए लेख्नु भएको छ, झनाजीले नै ए लेख्नु भएको छ, सिकेबाट सी आएको चाहिँ छ, सविताजीले ए लेख्नु भएको छ, पप्पीबाट सी आएको चाहिँ छ, करुणाजीले चाहिँ बी लेख्नु भएको चाहिँ छ। ल ल ठिक छ, धेरैले ए लेख्नु भएको छ है। ल ठिक छ, यसमा चाहिँ झुकिनु भएको छ साथीहरू। दलहन बाली पनि प्रोटिनको राम्रो स्रोत हो, दालबाट प्रोटिन पाइन्छ भनेर गाउँघरमा हामी सबैजनाले चाहिँ बुवा आमाले सिकाउनु भएको चिज हो, दाल खानुपर्छ है छोराछोरी प्रोटिन हुन्छ भनेर होइन, त्यो भन्छ। किन भन्दा मासु भनेको चाहिँ महँगो चिज हो, त्यही भएर घरमा सधैँ खाइँदैन, तर दाल त सधैँ खाइन्छ र प्रोटिनको पनि राम्रो स्रोत हो। अब तर यहाँ चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी भनेर भनिदिएको छ तलका मध्ये, भनेपछि सबैभन्दा बढीको हकमा त प्राणीजन्य प्रोटिनलाई मान्नुपर्ने हुन्छ। प्राणीजन्य प्रोटिनहरू चाहिँ स्याचुरेटेड फ्याटी एसिडहरू पनि त्यसमा हुन्छ, जुन चाहिँ शरीरले सजिलै पचाउन सक्छ र त्यसबाट चाहिँ तपाईँको प्रोटिन पनि सजिलै उत्पादन हुन्छ र बढीभन्दा बढी प्रोटिन चाहिँ पाइन्छ। त्यस कारणले गर्दाखेरि यसको राइट एन्सर चाहिँ ए हुनुपर्छ। दलहन बाली पनि प्रोटिनको स्रोत हो, तर प्राणीको तुलनामा चाहिँ कम हुन्छ। त्यही भएर ए र सीमा साथीहरू जुन झुकिनु भएको छ त्यसलाई चाहिँ मैले अहिले यहीँबाट क्लियर गरेँ। प्राणीजन्य प्रोटिन चाहिँ सबैभन्दा बढी चाहिँ प्रोटिनको स्रोतको रूपमा हामीले लिनुपर्ने हुन्छ है। ल त्यसपछि 46 नम्बरमा छ, रेबिज रोग लागेको जनावरले कुन ठाउँमा टोकेमा सबभन्दा बढी खतरनाक मानिन्छ त? हातमा, खुट्टामा, मस्तिष्क नजिक, पेटमा भनेर भनेको चाहिँ छ। 14 नम्बरको कोही के अरे 46 नम्बरको क्वेसनमा चाहिँ अब तपाईँको चाहिँ अप्सन चाहिँ तपाईँहरूको चारवटामा साथीहरूले के मान्नु भएको छ त होइन? आरकेजीले ए लेख्नु भएको छ हातमा, सरी यो अर्कै 46को सी लेख्नु भएको छ, धेरैले सी लेख्नु भएको छ, ब्रेन लेख्नु भएको छ, ठिक छ।
ठिक छ, सी लेख्नु भएको छ। प्रतिमाजीको नि सी छ, चन्द्रजीको सी, पदमजीको सी। ल, सबैले सी लेख्नु भएको छ। यो अब झुकिने क्वेसनै होइन, होइन? रेबिज रोग लागेको जनावरले विशेष गरी टाउको नजिक टोकेमा चाहिँ सबभन्दा बढी खतरनाक हुन्छ। टाउको नजिक टोकेको छ भने अब तपाईँलाई चाहिँ बचाउन बडा गाह्रो हुन्छ अथवा त्यो जनावरलाई बचाउन गाह्रो हुन्छ। हात खुट्टातिर टोकेको छ भने भ्याक्सिनले चाहिँ बचाउन सकिन्छ र टाउकोनिर गर्ने बित्तिकै तपाईँको त्यसको ब्रेन चाहिँ मल्टिप्लाई हुने भनेको चाहिँ मस्तिष्कमा हो र विशेष गरी आएर मस्तिष्कमा सेरिब्रम हेमिस्फियरमा गएर त्यो मल्टिप्लाई भइदिन्छ र त्यहाँबाट चाहिँ शरीरभरि चाहिँ सेन्ट्रिफ्युगली चाहिँ प्रसार भइदिन्छ। यसले के हुन्छ त भन्दाखेरि जब एकचोटि मल्टिप्लाई भइसक्छ, यसले चाहिँ नसा भेट्ने बित्तिकै मल्टिप्लाई सेरिब्रल हेमिस्फियरमा भएर त्यो चारैतिर चाहिँ नसामा फैलियो भने अब यसले चाहिँ तपाईँको चाहिँ विभिन्न जुन फर्महरू छ, प्यारालाइटिक फर्म र चाहिँ तपाईँको चाहिँ उत्तेजित फर्म, त्यो दुइटै चाहिँ तपाईँको सो गरिदिन्छ र पशुलाई चाहिँ यो सङ्क्रमण देखेको 10 दिनमा मारिदिन्छ। त्यही भएर चाहिँ टाउको नजिक सकेसम्म नटोकोस् भनेर हामीले चाहिँ कहिलेकाहीँ लोकसेवामा क्वेसन सोध्छ, कुनै रेबिज लागेको कुकुरले तपाईँले टोकेको हकमा, टोक्न खोजेको हकमा तपाईँले के गर्ने त? भाग्ने, रुखमाथि चढ्ने अनि गएर कुकुरलाई पनि टोकिदिने र चाहिँ आफ्नो टाउको बचाएर डल्लो पर्ने भन्ने जस्ता अप्सन दिन्छ। यो सोधेको पनि हो बागमती प्रदेशमा। त्यही भएर आफ्नो टाउको बचाउनुहोस्, डल्लो परिहाल्नुहोस्, आफ्नो टाउको दुइटै हातले छोपेर डल्लो पर्ने ताकि टाउकोतिर नटोकोस्, हात खुट्टातिर टोकोस्, यो एकचोटि मासु लगोस्, नो प्रब्लम। टाउकोतिर टोक्न चाहिँ पाइएन, फेसतिर टोक्न पाइएन। यसले चाहिँ तपाईँको चाहिँ जुन भाइरस छ त्यो डाइरेक्ट चाहिँ ब्रेनको नजिक पुगेको हकमा चाहिँ मल्टिप्लाई हुन चाहिँ चाँडै भएर चाहिँ त्यसले मारिदिन सक्छ है। त्यो कुराहरूलाई हामीले ख्याल गरेर चाहिँ यस्तो भनेको। ल, त्यसपछि त्यही भएर सी राइट एन्सर मान्नु होला। 47को चाहिँ तलका मध्ये कुन माछा वार्म ब्लडेड अन्तर्गत पर्दछ भनेर लेखेको छ। जेनरली माछा चाहिँ कोल्ड ब्लडेड जनावर हो साथी हो, सबैलाई थाहा भएकै कुरा हो। तर यहाँ क्वेसनले सोध्यो वार्म ब्लडेड भनेको तातो रगत भएको माछा कुन हो भनेको छ। अब रहु, टिलापिया, ट्राउट र चाहिँ व्हेल माछा दिएको चाहिँ छ। अब यहाँ अप्सनमा तपाईँहरूको मैले हेर्दैछु, पप्पुजीले सी लेख्नु भएको चाहिँ छ, ए के अरे कुनको सी लेख्नुभयो, 47को डी लेख्नु भएको रहेछ, रोशनजीले सी लेख्नु भएको छ, ताराजीले सी, विनिशाजीले डी, व्हेल माछा लेख्नु भएको छ, कसैले सी र डीमा झुकिराख्नु भएको छ। साथी हो, म क्लियर गर्छु अब यो कुरालाई है। विशेष गरी हाम्रो लोकसेवामा सोचाइ भनेको चाहिँ जेनरली के हुन्छ त भन्दाखेरि चाहिँ अरू माछाहरू चाहिँ सबै न्यानो पानीमा बस्छ, ट्राउट माछा चिसो पानीमा बस्छ। त्यही भएर चाहिँ यहाँ अरू माछाहरू चाहिँ तपाईँको न्यानो पानीमा रहेको र चाहिँ ट्राउट माछा चाहिँ चिसो पानी भएको हुनाले ट्राउट चाहिँ अलिक फरक भयो, त्यही भएर ट्राउटलाई एन्सर मानिदियो भन्ने बुझाइ हुन्छ, तर गलत हुन्छ है। किन भन्दाखेरि यो कुन चाहिँ पानीमा बस्छ भनेर क्वेसन सोधे होइन कि चाहिँ वार्म ब्लडेड हो कि कोल्ड ब्लडेड हो भनेर क्वेसन सोधे हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर रहु माछा चाहिँ कोल्ड ब्लडेड हो, टिलापिया पनि कोल्ड ब्लडेड हो, ट्राउट पनि कोल्ड ब्लडेड हो। तर बस्न पो चिसो पानीमा बस्छ, तर रगत चिसै हुन्छ नि यिनीहरूको, होइन, तातो रगत हुँदैन यिनीहरूको। तर व्हेल माछा भनेको स्तनधारी माछा पनि मान्छौँ हामीले व्हेललाई, होइन, र यिनीहरू म्यामेलियन फिस पनि हो। त्यस कारणले गर्दाखेरि यिनीहरू वार्म ब्लडेडमा पर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी मान्नुपर्छ, सी होइन है। ल, 48 नम्बर क्वेसन छ, तलका मध्ये कुन पन्छीले अन्डा दिँदैन अथवा पार्दैन भनेको छ। परेवा, भगेरा, चमेरो, अस्ट्रिच भनेर भनेको छ। अब यसको राइट एन्सर तपाईँहरूले के राख्नु भएको छ? 48को हेर्दै जाउँ, सी लेख्नु भएको छ, ठिक छ, सबैले सी नै लेख्नु भएको छ। हो, सी भने चमेरो, चमेरोले अन्डा पार्दैन। चमेरो चाहिँ तपाईँको चरा भए पनि यो म्यामेलियन जातमा पर्छ, यिनीहरूले डाइरेक्ट बर्थ नै गर्छ, बच्चा नै पाउँछ है। ल, र 49 नम्बर क्वेसन छ, नियम बनाउने र खारेज गर्ने अधिकार कुन सरकारलाई हुन्छ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नेपाल सरकार भनेर लेखेको चाहिँ छ। अब योबाट चाहिँ अल दिएको भए चाहिँ अब के लाउने त? अलमा जानु पर्थ्यो। प्रदेशको नियम प्रदेश सरकारले गर्छ, स्थानीयको नियम स्थानीय सरकारले गर्छ, सङ्घको नियम सङ्घीय सरकारले गर्छ। तर यहाँ चाहिँ तपाईँको के दियो त? तिनटै दियो र अल पनि दिएन भने नेपाल सरकारलाई मान्नुपर्ने हुन्छ, किन नेपाल सरकारभित्र सबै सरकार पर्छ है। र यसको राइट एन्सर चाहिँ डी हुन्छ। त्यसपछि लास्ट क्वेसन छ, यदि तपाईँलाई रेबिज लागेको कुनै कुकुरले भेटेमा तपाईँ के गर्नु उपयुक्त हुन्छ? उही अघिको क्वेसनको एन्सर त आइगयो त, भाग्ने, कुरेर बस्ने, टाउको हातले छोपेर डल्लो पर्ने, आफूले पनि कुकुरलाई टोक्ने। ल, कति राम्रो, अघि भनिसकेको छु यसको राइट एन्सर सी हुन्छ। किनभने टाउको बचाउनुहोस् है, रेबिज लागेको कुकुरले तपाईँलाई टोक्न खोजेको छ भने टाउको बचाउनुहोस्, मैले अघि भनि पनि सकेको छु, धेरै साथीहरूले चाहिँ यो बुझ्नु पनि भएको छ। र चाहिँ तपाईँहरूले चाहिँ अब यो अघि यसको डिस्कस गरिसकेको हुनाले मैले यसलाई धेरै लम्बाउन चाहिनँ। विशेष गरी यसको राइट एन्सर चाहिँ सीलाई मान्नु होला। किन भन्दा टाउको बचाउन सकेको हकमा चाहिँ भाइरस मल्टिप्लिकेसन हुने जुन सेरिब्रल हेमिस्फियरमा गएर मल्टिप्लिकेसन हुने त्यसको चाहिँ तपाईँको डिस्टेन्स बढेर जान्छ र चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले भ्याक्सिनेसन गरेपछि बचाउने चान्स चाहिँ बढी हुन्छ है।
त्यही भएर लक्षण देखेपछि त गयो गयो, त्यो समस्या छैन। तर लक्षणै नदेखिने हिसाबले भ्याक्सिनेसनले रोकिदियो भने त तपाईँले बचाउन सजिलो भयो नि त। त्यो हिसाबले चाहिँ टाउको हातले छोपेर डल्लो पर्ने, राइट एन्सर चाहिँ त्यसलाई मान्नुपर्ने हुन्छ। ल, त्यही भएर यति चाहिँ मैले अब्जेक्टिभमा तपाईँहरूलाई जानकारी गराएँ। यसमा कुनै क्वेसन मलाई यो सही लागेको थियो सर, किन यो भयो भने जस्तो तपाईँलाई लाग्छ भने अब तपाईँलाई फ्लोर ओपन गरेको छु। लजिकली म तपाईँलाई त्यसको एन्सर दिउँला र तपाईँलाई अरू कुनै समस्या त्यस्तो छैन भने अब हामी रिटर्न पर्सपेक्टिभमा जान्छौँ। दुई चारवटा क्वेसन च्याटमा आएका छन्, म हेर्दैछु साथीहरूको क्वेसनहरू र तपाईँहरूलाई केही समस्या छ कुनै क्वेसन आजको टपिकमा रहेर भने तपाईँहरूले यहाँ हात उठाएर पनि सोध्न सक्नुहुन्छ, म अनम्युट गरौँला तपाईँहरूलाई है साथी हो। ल, यहाँ लेख्नु भएको छ, धिरु सिंहजीले लेख्नु भएको छ, सर यो मेरो 1 देखि 10सम्म छुट्यो नि, के गर्ने हो सर र भनिदिनु भन्नुभएको छ धिरुजी। अब तपाईँको छुटेको चिजहरूलाई चाहिँ हाम्रो रेकर्डेड क्लास तपाईँले पाउन सक्नुहुन्छ, यो तपाईँहरूले त्यहाँबाट हेर्नु होला है। ल, मनोज सैजालीजीले लेख्नु भएको छ, यो क्वेसनहरूले मलाई सोध्नु भएको क्वेसन हो सर क्लासमा भनेर। ल ठिक छ। सर फेरि भन्नु सर, म त भर्खरै आएको। यसरी नै हुन्छ चाहिँ तपाईँ भर्खर आउने क्लास टाइम हुन्छ होइन। अब आज नोटिस चाहिँ तपाईँको चाहिँ 7:30 हिजो लागेको थियो, त्यही भएर धेरै साथीहरू झुकिनु भएछ होइन, 6 बजे नै क्लास भयो भनेर। अब यो तपाईँहरूलाई चाहिँ अलिकति अगाडि पनि तपाईँलाई नोटिस हालेको चाहिँ थियो होइन। हिजो चाहिँ तपाईँको नोटिस चाहिँ अब भनौँ न 7:30मा आएको भएर धेरै साथीहरू चाहिँ त्यतिखेर आइपुग्नु भएन छ होइन। त्यही भएर चाहिँ धेरैको छुटेको छ भने तपाईँहरूले चाहिँ अब यसको रेकर्डेड क्लास यो सकिने बित्तिकै ग्रुपमा लगाइदिन म भनिदिन्छु, त्यहाँबाट तपाईँहरूले यो अप्सनहरू एकचोटि हेरिदिनु होला। र तपाईँहरूको यो तपाईँहरू दिनभरि बसेर चाहिँ फेसबुक चलाउनुहुन्छ होइन, अरू कुराहरू गर्नुहुन्छ, कम्तीमा एकचोटि चाहिँ यो नोट पनि हेरिदिनु भयो भने यसले चाहिँ सजिलो हुन्थ्यो कि होइन। कम्तीमा मेसेन्जरका यी चाहिँ नोटिसहरू पनि तपाईँले एकचोटि हेरिदिनु भएको भए कतिखेर क्लास छ के छ भन्ने कुरा थाहा हुन्छ नि त होइन। हेरिदिनु होला। यो 7:30 चाहिँ 6 बजे भएको छ छ। शनिबारको जुन क्लास हुन्छ नि, शनिबारको क्लास चाहिँ अलिकति चाहिँ तपाईँको फिडब्याक क्लास हो कि, अरू बेलाको चाहिँ 7:30 नै हो, मैले भनिसकेको छु तपाईँलाई 7:30 हो अरू बेलाको। तर शनिबारको क्लास भनेको चाहिँ तपाईँको चाहिँ फिडब्याक क्लास हो। फिडब्याकको चाहिँ टाइम हामीले अरू पनि फिडब्याक क्लास चलिराखेको हुन्छ, कृषिको चले हुन्छ, अफिसर लेभलको चले हुन्छ, भेटनरीको चले हुन्छ, जिकेआइक्यूको चले हुन्छ। त्यस कारणले गर्दाखेरि सबैको टाइम म्यानेज गर्दाखेरि कहिलेकाहीँ टाइम तलमाथि परिदिन सक्छ, त्यो अन्डरस्ट्यान्डिङमा तपाईँ बुझ्नु होला। र यसमा चाहिँ मैले जुन जुन त साथीहरूको पछि आएर छुटेको छ, यसलाई चाहिँ हाम्रै कमजोरी ठान्छौँ, टाइममा हामीले जानकारी गराउन सकेनौँ त्यस हिसाबले। त्यस कारणले तपाईँहरूलाई रेकर्डेड क्लास हामीले उपलब्ध गराइदिन्छौँ है साथी हो, यसलाई तपाईँहरूले चिन्ता नलिनु होला। र मैले पूर्णत अब तपाईँहरूलाई यति भनेपछि अब बुझिहाल्नुभयो। अब मैले अर्को रिटर्न पर्सपेक्टिभका कुराहरूलाई पनि म उ गर्छु। हिमालयनको फेसबुक पेजमा हुन्छ, त्यही गरेर हेर्नु होला भन्नुहुन्छ, ठिक छ। कस साथीले भनिदिनु है 1 देखि 10सम्मको ठिक छ। सर बाख्राको उन्न जात कति पुगेको छ भनेर लेख्नु भएको चाहिँ छ। 5%सम्म छ है, धेरै छ बाख्रामा है। नर्मली रेन्जमा दियो भने 5 10मा टेक्नु, छैन भने 5% मान्नुहोस् नरेजी के अरे नन्दरामजी। ल सर 19को क्वेसन थोरै भनिदिनु है भनेर लेख्नु भएको चाहिँ छ। 19 नम्बरको क्वेसन। ल एउटा क्वेसन त्यस्तो कुनै कन्फ्युजिङ छ भने त म भनिदिन्छु नि त, लगातारै भन्दाखेरि त अलिकति बढी टाइम जान्छ, त्यही भएर। ल 19 नम्बरको क्वेसन तपाईँको के छ त भन्दाखेरि मिल्किङ पार्लर भन्नाले के बुझिन्छ? राम्रो छ यो क्वेसन। मिल्किङ पार्लर, पार्लरको अर्थ के हो त भन्दाखेरि पार्लर भनेको चाहिँ ब्युटी बढाउनको लागि तपाईँले चाहिँ सरसफाइ गर्ने ठाउँलाई प्रायःले मान्छेले बुझ्छ है, बुझाइ त्यस्तो हुन्छ, त्यो मान्छेको हकमा हो। तर पशुको हकमा मिल्किङ पार्लर भनेको दुध दुहुने स्थानलाई बुझिन्छ। यो चाहिँ तपाईँले चाहिँ त्यसलाई बुझ्नु, किनभने दुध दुहुनुभन्दा अगाडि त तपाईँले सफा त गर्नुहुन्छ, कसैले त्यहाँ पशुले दिशा गरेको छ त्यही माथि बाल्टी राखेर दुध दुहुने त गर्दैन होला, सफा त गर्छ। भनेपछि यो सरसफाइतिर त्यतातिर जोडियो कि यहाँ क्वेसनले चाहिँ झुक्याएको छ डी नम्बरमा गाई भैँसीहरूको सरसफाइ गर्ने स्थान भनेर लेखिदिएको चाहिँ। सरसफाइ गर्ने स्थान भन्दा पनि सरसफाइ त हामीले गोठेलाई गर्ने हो नि त होइन। सरसफाइ गर्ने स्थान भन्दा पनि दुध दुहुनभन्दा अगाडि हामीले त्यो चाहिँ गर्ने हुन्छ प्रायः जसो सरसफाइ। त्यही भएर चाहिँ मेन चाहिँ दुध दुहुने स्थानलाई मान्नुपर्छ सरसफाइको हकले भन्दा पनि बढी चाहिँ राइट एन्सर चाहिँ बी, त्यही भएर चाहिँ मैले चाहिँ मानिदिएको है साथी हो। ल अर्को चाहिँ तपाईँको यहाँ अप्सन हाल्नु भएको छ के अरे, ल ठिक छ, अरू के खासै मैले अरू केही क्वेसन पाइनँ, त्यही भएर अब मैले तपाईँहरूलाई क्वेसन नम्बर 14 है। क्वेसन नम्बर 14 ओआई है, ओहा भन्छ, WAH, Organization for Animal Health भनेको साथी ओहा भनेर भनिन्छ। वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थलाई नै हामीले ओआई भनेर भन्छौँ। ओआई भनेको चाहिँ तपाईँको चाहिँ लाई नै ओहामा चाहिँ विक्रम सन् 2003मा चाहिँ कन्भर्ट गरेको है। 1924 जनवरी 25मा जुन चाहिँ ओआईको स्थापना भयो त्यसलाई हामीले चाहिँ ओहामा कन्भर्ट गरेको चाहिँ 2003मा हो। त्यही भएर चाहिँ यो ओहा र ओआई चाहिँ एउटा कुरा हो भनेर चाहिँ बुझ्नु पर्यो है। ल, अनि सर माथिको फोटोमा हेर्नु न, अघि इक्जाममा चमेरो रङ भन्छ भनेर लेख्नु भएको छ, हो र भने चमेरो कसरी रङ भयो त? चमेरो भने त राइट हो नि त, चमेरोको क्वेसन के आयो त? ल, अब यहाँ हेर्नुहोस्, अब यो कहिलेकाहीँ चाहिँ एबिसिडी लाउँदाखेरि तलमाथि पढिदिन सक्छ साथी हो होइन। अब हामीले के पठाउँदाखेरि चाहिँ तपाईँको चाहिँ जे पठाएको हुन्छ त्यसमा एबिसिडी लाउँदाखेरि कहिलेकाहीँ चाहिँ मिस्टेकली भन्दाखेरि अब एडमिनिस्ट्रेसनमा भनेको त एडमिनिस्ट्रेसनको विद्यार्थी के अरे सरहरू त तपाईँको भेटनरीको विज्ञ होइन, भेटनरीको विज्ञ त मैले हो तपाईँहरूलाई भन्ने होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ पन्छी पार्दैन भन्ने कुरामा चाहिँ चमेरो नै राइट एन्सर हुन्छ, त्यहाँको परेवा भगेरा चमेरो र अस्ट्रिचको हकमा, त्यो बुझ्नु होला। एडमिनिस्ट्रेसनको सरहरूले कहिलेकाहीँ अब भनौँ बीलाई डी झुकेर हालिदिएको छ भने पनि मैले त्यसलाई क्लियर पारिदिएको छु नि त तपाईँहरूलाई, किन भन्दा विज्ञ त म हो यसमा होइन। त्यही भएर मैले तपाईँहरूलाई कहिलेकाहीँ बीको डी एको सी त्यसरी कहिलेकाहीँ फरक परिराखेको अवस्था हुनसक्छ है, त्यो तपाईँको कहिलेकाहीँ भइदिन्छ भने त्यस्तो अवस्थालाई चाहिँ तपाईँलाई मैले यहाँ क्लियर गरेको छु, त्यसलाई त्यो तरिका लिनु होला है साथी हो। ल, चमेरो नै हुन्छ राइट एन्सर है। ल, रिटर्नको क्वेसन छैन र सर रूपमा भन्नुभएको छ। रिटर्नको अब हामी फिडब्याक गर्दैछौँ, तपाईँहरूको केही चाहिँ प्रतिक्रिया आएको छ भने त्यसलाई मैले सल्भ गरेको है। 45 क्वेसनमा केमा कति प्रतिशत प्रोटिन पाइन्छ सर भनेर लेख्नु भएको चाहिँ छ। अब यो 45 नम्बरको क्वेसनमा अब भनौँ न जेनरली के भनेको छ त भन्दाखेरि तलका मध्ये सबभन्दा बढी प्रोटिन कुन खाद्य पदार्थमा पाइन्छ भनेर भनेको चाहिँ छ। एमा पानीजन्य पदार्थ, बीमा अन्नबाली, सीमा दलहन बाली र डीमा तेलहन बाली भनेको छ। सबैभन्दा बढी प्रोटिन कुनमा पाइन्छ, कुन खाद्य पदार्थमा पाइन्छ भन्ने क्वेसन सोध्यो। प्रोटिन कुनमा पाइन्छ भनेको होइन, सबैभन्दा बढी, हेर्नुहोस् है ल्याङ्ग्वेज घुमाएको छ त्यहाँ। त्यही भएर सबैभन्दा बढी अब चारवटा अप्सनमा नजिकै एन्सर चाहिँ राइट मानेको मैले एलाई हो, किन भन्दाखेरि प्राणीजन्य प्रोटिन भनेको तपाईँको दुध, फुल, मासु, अन्डा यिनीहरूमा जति प्रोटिन पाउनुहुन्छ त्यति तपाईँ अन्नबालीमा पाउने कुरै भएन, दलहन बालीमा पाउने कुरै भएन, तेलहन बालीमा पाउने कुरै भएन। अब अन्नबालीमा बढी कार्बोहाइड्रेट पाइन्छ, दलहन बालीमा प्रोटिन पाइन्छ तर प्राणीजन्य प्रोटिनको तुलनामा कम पाइन्छ, र तेलहन बालीमा चाहिँ प्रोटिनभन्दा पनि फ्याट बढी पाइन्छ। त्यही भएर चाहिँ बी र डी त मिल्ने कुरै भएन। जहाँसम्म ए र सीमा झुकिराख्नु भएको छ दलहन बाली र चाहिँ प्राणीजन्य पदार्थमा भन्दा क्वेसनले सबैभन्दा बढी भनेर हालिदिएको छ होइन। प्रोटिन कुनमा पाइन्छ भनेर हालेको क्वेसनले सबैभन्दा बढी कुनमा पाइन्छ भनेर हालेको। त्यही भएर प्राणीजन्य पदार्थ र दलहन बाली दुइटैमा हेर्ने हो भने प्राणीजन्य पदार्थमा बढी चाहिँ प्रोटिन हामीले पाइराखेका हुन्छौँ दलहन बालीको तुलनामा है। म तपाईँलाई त्यो कम्पेरिजन गरेर पढाउला माछामा पढाउँदाखेरि, ठिक छ। ल, अब यहाँ जिकेआईको पिएमको नि क्वेसन राखिदिनु न भन्नुभएको छ साथीहरू। अब यो यस्तो हुन्छ, जिकेआईको क्वेसन चाहिँ तपाईँहरूलाई जिकेआईको सरले जुन डेली टेस्ट लिनुहुन्छ अथवा चाहिँ तपाईँले क्वेसन इक्जाममा पढाउँदाखेरि जुन लिनुहुन्छ नि त्यही हो तपाईँको मोडल क्वेसन होइन साथी हो। किन भन्दा जिकेआईको भनेको मेरो विज्ञताको विषय भएन, म त भेटनरीको टिचर हो होइन। त्यस कारणले गर्दाखेरि मैले भेटनरीको बारेमा मैले भन्छु। क्वेसनमा चाहिँ तपाईँको जिकेआईको परिराखेको चाहिँ छैन, यसले तपाईँलाई भनौँ न समस्या भइराखेको हो भने चाहिँ जिकेआईको लागि चाहिँ म सरहरूलाई रिक्वेस्ट पनि गरौँला। र तपाईँहरूको जेनरली चाहिँ यो अहिले गण्डकी प्रदेशको हकमा त्यति साह्रो चाहिँ फोकस छैन है, त्यही भएर चाहिँ मैले तपाईँलाई अब जस्तै बागमतीमा बढी फोकस गरिदिएको चाहिँ छ होइन, त्यो हिसाबले हो। र ठिक छ, जिकेआईको क्वेसनहरू पनि तपाईँहरूलाई चाहिँ मैले राखेकोलाई चाहिँ मैले रिक्वेस्ट चाहिँ गर्छु है। ल, 29 भन्नुभएको छ, ठिक छ। अब यो सबै कुराहरू 29 नम्बरको क्वेसनमा के हालेको छ त होइन, सबै अब लजिकल्ली 29मा चौरी पालन कति उचाइमा गरिन्छ है। मैले भनेको थिएँ त साथी हो, कहाँ हुनुहुन्थ्यो तपाईँ, सुत्नु भएको थियो कि के हो होइन। चौरी पालन भनेको तपाईँ याक नाकतिर दिमाग दौडाउने होइन, याक नाकको चाहिँ खिमाहा जात चौरी हो होइन। याक र नाकलाई चाहिँ स्थानीय जात गाई अथवा साँडेसँग क्रस गराएर उत्पादन गरिएको जातलाई चाहिँ हामीले उन्नत जातलाई चाहिँ भन्छौँ त चौरी भन्छौँ। मान्छे चौरी भनेको चाहिँ तपाईँको चाहिँ याक नाकभन्दा अलिक तल्लो बेसमै बस्छ है। त्यही भएर मोटामोटी 4500 मिटरसम्म चाहिँ हामीले बढी चौरी पालन गरेको पाइराखेका छौँ। भनेपछि 4500को हकमा चाहिँ नजिकको मिल्ने एन्सर सीलाई मानेको हो, 3000देखि 6000 मिटरलाई। त्यही भएर त्यसको राइट एन्सर चाहिँ मैले तपाईँको चाहिँ सीलाई मानिदिएको छु है साथी हो। ल, यसलाई चाहिँ यसरी मान्नु होला। माइजीले लेख्नु भएको छ, सर कृषि प्रसारको बारेमा यही सर्टमा एक्सप्लेन गरिदिनु न, तिनवटा मेथडको कुन बेला कुन मेथडमा टिक लगाउने भनेर लेख्नु भएको चाहिँ छ। प्रसारको कुरा चन्द्र सरले पढाउनुहुन्छ महिजी होइन। अब उहाँले डिटेल चाहिँ तपाईँलाई चाहिँ प्रसार एग्रिकल्चर एक्सटेन्सन सँगसँगै भेटनरी एक्सटेन्सनका कुराहरू सबै उहाँले भन्ने भएको भएर डिटेल जानकारी उहाँबाट लिनु होला है। र मेनली चाहिँ प्रसारको विभिन्न तरिकाहरू चाहिँ छन् होइन। प्रसारको तपाईँको चाहिँ व्यक्तिगत प्रसारको विधिहरू पनि छ, तपाईँको समूहगत प्रसारको विधि पनि छ होइन। र तपाईँको चाहिँ अरू पनि तपाईँको आम सामुदायिक प्रसारको विधिहरू पनि छ। व्यक्तिगत प्रसार भनेको कुनै व्यक्तिलाई तपाईँले चाहिँ जस्तै भनौँ न एकजनालाई बोलाएर ट्युसन पढाउँदैछु भने त्यो चाहिँ व्यक्तिगत एभ्री इन्डिभिजुअललाई एक एकजनालाई बोलाएर तपाईँको इन्टरभ्यू लिने चलन हुन्छ नि इक्जामहरूमा, that is the individual. यो चाहिँ के हुन्छ त भन्दाखेरि एक्सटेन्सन मेथड भनेर भन्छ होइन। व्यक्तिगत प्रसार भनेको एउटा एउटालाई बोलाएर तपाईँको इन्टरभ्यू लिने हुन्छ नि लोकसेवामा, भनेपछि त्यो के हो त व्यक्तिगत प्रसारको कुरा। तपाईँलाई त्यहाँ इन्टरभ्यू लिँदाखेरि तपाईँले के भन्छ त, फलानु जातको गाईको नाम के हो अथवा चाहिँ जात कुन हो अथवा त्यसले कति दुध दिन्छ, यताउति क्वेसन सोध्छ भनेपछि अब कहिलेकाहीँ तपाईँको मिस्टेक भयो भने मैले त यो सुनेको थिएँ नि त, इन्टरभ्यूहरूले त्यो भन्छ भनेपछि तपाईँलाई त्यहाँ जानकारी पनि दिन्छ, उसले एन्सर पनि भनिराखेको हुन्छ, तपाईँको क्वेसनको भ्यू पनि सुनिराखेको हुन्छ। भनेपछि सबै कुराहरू तपाईँको के हुन्छ, एउटा व्यक्तिबाट चाहिँ तपाईँको गर्ने, एउटा व्यक्तिलाई नै चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ केही कुराहरू सोध्ने छ, सिकाउने छ भने त्यो चाहिँ व्यक्तिगत प्रसारको कुरा भयो। यसमा चाहिँ तपाईँको खर्च बढी पर्छ होइन, कस्ट इफेक्ट होइन यो मेथड। अर्को चाहिँ तपाईँको के छ त समूहगत। समूहगत भनेको चाहिँ 20देखि 25 हजारको किसान समूहहरू नेपालमा बनिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको चाहिँ छ होइन। त्यही भएर चाहिँ समूह 20देखि 25 जनालाई एउटा टिचर ल्याएर पढाउँदाखेरि सबैले एकैचोटि चाहिँ सबै कुरा त पायो नि त होइन। एक एकजनालाई सुनाउँदाखेरि तपाईँको चाहिँ के भयो त, सबैलाई चाहिँ तपाईँको चाहिँ टाइम बढी जाने भयो, खर्च बढी लाग्ने भयो। तर 25 जनालाई एउटै टिचर राख्यो, टिचर त त्यही हो, अनि उसैले सबैलाई भन्छ भनेपछि उसलाई त त्यहाँ के भयो त खर्च पनि कम हुने भयो, धेरैजनाले एउटै चिज थाहा पाउने भयो। अब सबैको कानमा गएर भोलि पानी पर्दैछ है धान सुकाऊ, भोलि पानी पर्दैछ है धान सुकाऊ भनेर 25 जनाले भन्नुभन्दा एउटा मासमा चाहिँ तपाईँलाई चाहिँ भोलि पानी पर्दैछ आफ्नो धान चाहिँ सुकाउनु के अरे धान सुकाउनु होला भनेर चाहिँ तपाईँको म्यासेज दिनु चाहिँ राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ समूहगत प्रसार चाहिँ सबैभन्दा कम खर्चिलो र राम्रो पनि मानिएको छ। विशेष गरी रेडियो र टिभीबाट हुने जुन प्रसारका कार्यक्रमहरू छन् त्यो चाहिँ समूहगत प्रसारमा पर्छ। किन त भन्दा ती प्रसारहरू चाहिँ तपाईँको रेडियो त व्यापक मान्छेले सुन्छ नि त, नेपालभरिकाले सुन्छ। अब अहिले त कम भएको तर पनि धेरैले सुन्छ नि त एकैचोटिमा, र टिभी पनि तपाईँ धेरैले सुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ प्रसारका विधिहरूमा चाहिँ तपाईँको रेडियो र टिभीलाई चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ मान्नुपर्ने हुन्छ। त्यो चाहिँ समूहगत भयो। र आम सामुदायिक भनेको कस्तो प्रसार हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विशेष गरी आएर कुनै चाहिँ समूह र समुदायहरूलाई चाहिँ लक्षित गरेर चाहिँ कुनै चाहिँ प्रसारको एक्सटेन्सनको कार्यक्रमहरू गरिन्छ भने त्यो भनिन्छ, त्यो सबैलाई पर्दैन, कुनै समूह समुदाय होइन। जस्तै राउटे समुदायहरूमा चाहिँ विशेष गरी आएर चाहिँ ल तपाईँहरूको सरसफाइका कुराहरू, व्यवहारिकताका कुराहरू, तपाईँहरू शिक्षा लिनुपर्ने कुराहरूमा बेसपका कुराहरू यो अहिले पछिल्लो चरणमा चाहिँ राखेको छ भने त्यो राउटे जातिको लागि चाहिँ फोकस हुन्छ। थारू समुदायहरूको लागि कुनै प्रसारको छ भने त्यो चाहिँ जनसमुदायमा उसलाई मात्रै सीमित हुन्छ होइन। मधेसी समुदायलाई कुनै छ भने त्यो मधेसी समुदायको लागि मात्रै सीमित हुन्छ होइन। जस्तै अब गुरुङ समुदायलाई कुनै छ भने गुरुङ समुदायको लागि मात्रै चाहिँ प्रसारको कुराहरू चाहिँ सीमित रहन्छ। भनेपछि त्यसले पनि त तपाईँको सबैलाई चाहिँ एकमुष्ट समेटेन नि त। त्यही भएर आम सामुदायिक प्रसारभन्दा व्यक्तिगत प्रसारभन्दा समूहगत प्रसार चाहिँ तपाईँलाई सबैलाई चाहिँ हुने पद्धति हो भन्ने हिसाबले चाहिँ तपाईँलाई मैले यति सर्टकटमा चाहिँ जानकारी गराएँ। बाँकी डिटेल जानकारी तपाईँ क्लासहरूमा लिनु होला यसको। ल, अर्को लेख्नु भएको छ यहाँ, सरले मेरो म्यासेज देख्नुहुन्न क्या हो भनेर लेख्नु भएको छ सविताजी। म्यासेज हाल्नु भएको छ सविताजी है। अब यहाँ बाइस गरे छैन है, मैले कसैलाई बाइस गरेको छैन। अब यही हो, क्वेसन कहिले सोधिन्छ, साथीहरूले ढ्याप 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 सोधिराखेको हुन्छ, कसैको माथि उड्या हुन्छ है, नरिसाउनु होला। अब मैले यहाँ सबैको चाहिँ सल्भ गरिराखेको हुन्छु, मैले सबैलाई टाइम दिएको हुन्छु, फ्लोर ओपन गरेको हुन्छु तपाईँहरूलाई चाहिँ होइन। एभ्री इन्डिभिजुअल विद्यार्थीको कुरा मैले सुन्नुपर्छ, तपाईँहरूको जिज्ञासा मेटाउनु पर्ने हुन्छ। अब सविताजीको मैले क्वेसन कहाँ छ कहाँ छ, ल फेरि राख्नु न, केही छैन, रिसाउनु पर्ने कुरै छैन। त्यो चाहिँ के हो त भन्दाखेरि यो कहिलेकाहीँ चाहिँ तपाईँहरूको तलमाथि धेरैले च्याट एकैचोटि गऱ्यो भने माथि उडेर गइदिन्छ नि त होइन। राख्नुहोस्, म तपाईँहरू सबैको कुरा चाहिँ सम्बोधन गर्छु है। मैले जसरी चाहिँ तपाईँहरूलाई यो गरिराखेको छु, यो चाहिँ तपाईँहरूको नितान्त आवश्यक पनि हो। तपाईँहरूको कुराहरू मैले सुन्न नि पर्छ, एन्सर दिन नि पर्छ, लजिकली प्रस्तुत पनि हुनुपर्छ, कारण के हो भन्ने कुरा तपाईँलाई बुझाइदिनुपर्छ। यो मेरो काम हो, म गर्छु त्यो है। ल, डोजेट अफ फेबेन्डाजोल भनेर लेख्नु भएको छ। फेबेन्डाजोल भनेर तपाईँले 10देखि 15 mg per kg body weight हो डोजेट होइन फेबेन्डाजोलको। अब यहाँ चाहिँ 5, 10, 15, 20 सबै हालेको छ भने यसलाई चाहिँ 15मा टिक लगाएर आउनु होला, 10मा नगइदिनु होला है। 15 एमजीसम्म हामीले चाहिँ फेबेन्डाजोल चाहिँ हामीले दिइराखेका छौँ। ल, अब यो चाहिँ तपाईँको चाहिँ अर्को लेख्नु भएको छ हाम्रो के भन्छ अरे, 13को भन्नुभएको छ। ल ठिक छ। अनि सब्जेक्टको 25 जिके आइक्यू पर्सेन्ट 25 आउँछ भन्नुभएको छ आइफोनबाट। अब त्यो 25 जिके आइक्यूलाई म भनौँला है, अर्कोचोटिदेखिको जुन तपाईँको क्वेसनको एन्सर हुन्छ 25 चाहिँ जिके आइक्यू हाल्ने किसिमले म भन्छु भन्न है होइन, उहाँहरूले चाहिँ जिके आइक्यूको सरबाट त्यो लिनु होला है। ल चन्द्र सिंहजीले लेख्नु भएको छ, सर होलिस्टिन र ब्राउन स्विस गाईमा हम्प हुन्छ कि नै? हुँदैन है, हुँदैन। यो दुइटै गाई चाहिँ तपाईँको चाहिँ बस टौरस जातकोमा पर्छ, यिनीहरू कसैमा पनि हम्प हुँदैन है। गण्डकीमा त जिके आइक्यू 25 क्वेसन आउँछ नि सर भन्नुभएको छ। ठिक छ साथीहरू, मैले बुझेँ, तपाईँहरूलाई म त्यहाँ जिके आइक्यूको क्वेसन अब आउने हप्तादेखि भन्ने किसिमले चाहिँ म भनिदिन्छु। त्यो चाहिँ तपाईँहरूलाई फेरि मैले यहाँ जिके आइक्यू काट्ने होइन नि त होइन, जिके आइक्यूको सरले काट्ने हो, म भनिदिइराखौँला है। ल अनि रिटर्नमा चाहिँ जिके आइक्यू नसोध्ने भएको हुनाले मैले रिटर्न चाहिँ तपाईँहरूलाई चाहिँ नितान्त रूपमा चाहिँ 100%ै गराउँछु। अब यसमा चाहिँ मैले अहिले 50%ै तपाईँलाई चाहिँ के अरे भेटनरी र 50% जिके आइक्यू दिनुपर्ने हो, तर जिके आइक्यूको विज्ञता मलाई नभएको हुनाले मैले चाहिँ त्यो चाहिँ हाम्रो जिके आइक्यूकै सरलाई भन्नु होला, उहाँहरूले काटेर पठाउनु होला है। अनि त्यसलाई हामी फिडब्याक चाहिँ म गराउँछु, जिके आइक्यूको उहाँहरूले गराउनुहुन्छ। अनि हाम्रो विकली इक्जाममा कहिले आउँछ सर जिके आइक्यू? ओके ल। व्हेल माछालाई रेबिज लाग्छ कि लाग्दैन? लाग्दैन साथी, व्हेल माछालाई डल्फिनलाई रेबिज लाग्दैन। ल चन्द्र सिंहजी, ल ठिक छ। हो सर, होलिस्टिन ब्राउन स्विस गाईमा हम्प हुन्छ कि हुँदैन है? हुँदैन, हुँदैन। ल ल अब मैले तपाईँहरूको सायद सबै क्वेसनको एन्सर मैले यहाँ भनिसकेको छु। अब म रिटर्नमा जान्छु है साथी, अरू केही क्वेसन छ जस्तो लागेन। एलिनाजीले फेरि पठाउनु भएको छ, 1 नम्बर प्रदेशमा जिके आइक्यू सोध्छ कि नै भनेर लेख्नु भएको छ। अब सिलेबसहरू हेर्नु साथी हो, सिलेबस तपाईँहरूलाई ग्रुपमा मैले लगाइदिएको छु। 1 नम्बर प्रदेशमा त्यस्तो जिके आइक्यू छैन है। ल अरू अरू सबैको चाहिँ जिके हेर्नु होला, तपाईँहरूले चाहिँ सिलेबस हेर्नु होला, नेटमा पनि डाउनलोड गर्न सक्नुहुनेछ प्रदेश लोकसेवा आयोग भनेर है। प्रदेश कोशी प्रदेशमा जिके आइक्यू छ जस्तो मलाई लाग्दैन। यदि म चाहिँ कन्फर्म भएर चाहिँ तपाईँलाई भन्न सकिनँ भने तपाईँहरूले चाहिँ सिलेबस हेर्न चाहिँ सक्नुहुन्छ है। जिके आइक्यूको हकमा बढी चाहिँ बागमती प्रदेशले र गण्डकीले राखेको चाहिँ छ, अरूमा खासै छैन धेरै होइन, दुई चारवटा चाहिँ सुदूरपश्चिमतिर हालेको चाहिँ के अरे कर्णालीमा हालेको छ। ल रे गौतम कुमारजीले लेख्नु भएको छ, रेबिज वार्म ब्लडेड एनिमललाई मात्र लाग्छ भनेर लेख्नु भएको छ। हो, कति राम्रो चाहिँ एन्सर भन्नुभयो कि क्वेसन सोध्नुभयो होइन? हो गौतमजी, रेबिज चाहिँ तपाईँको वार्म ब्लडेड एनिमललाई मात्रै लाग्छ र वार्म ब्लडेडमा पनि स्तनधारीलाई मात्रै लाग्छ है। यो दुईवटा कुरा चाहिँ याद गर्नु होला। कोल्ड ब्लडेडलाई रेबिज लाग्दैन, त्यही भएर माछाहरूलाई रेबिज लाग्दैन नि है, त्यसरी चाहिँ बुझ्नु होला। ल अर्को लेख्नु भएको छ हाम्रो विनिसाजीले, आजलाई यति नै गरौँ न सर भनेर लेख्नु भएको छ। नआत्तिनु न विनिसाजी होइन, नआत्तिनुहोस्, अब रिटर्न त फिडब्याक त बाँकी नै छ नि होइन। ल त्यसपछि अर्को सुदूरपश्चिम कोशी र मधेसमा जिके आइक्यू छैन भनेर लेख्नु भएको चाहिँ छ चन्द्रावतीजीले। ल thank you चन्द्रावतीजी। ल साथीहरू, तपाईँहरू यहाँ साथीहरूले पनि भनिदिनु भएको चाहिँ छ, त्यो गरौँला। रिटर्नको क्वेसन आएको छैन सर ग्रुपमा भनेर लेख्नु, किन ग्रुपमा आएको छैन? तपाईँहरूलाई आज रिटर्नको क्वेसन भएन र भने क्वेसन त पठाएको थिएँ त तपाईँहरूले। छैन सर, छैन सर, रिटर्नको क्वेसनै आएन तपाईँहरूलाई? ल अनि किन आएन त? मैले त दुइटै क्वेसन पठाएको थिएँ त रिटर्नको अब्जेक्टिभको हो र भने। ल रिटर्नको आएको छैन भने त फिडब्याक गर्ने कुरै भएन त, त्यसो भए त क्वेसन आउट भइदिन्छ त फेरि है। ल त्यसो भए आजलाई म यति नै गर्छु। रिटर्नको किन भएन त म एकचोटि बुझौँला है। रिटर्नको त इक्जाम त हुनुपर्छ त तपाईँहरूको, डेली इक्जाम विकली इक्जाम हुन्छ नि त रिटर्नको है। ल ठिक छ, रिटर्नको इक्जाम तपाईँहरूको चाहिँ फिडब्याक त्यसो भए आज भएन है। मैले रिटर्नको पनि गराउने सोचेको थिएँ, तर यहाँ क्वेसनै तपाईँको आएको रहन्छ त आज त रिटर्नको है, त्यही भएर ल अब त्यसो भए अलिकति डिस्कसमै जाउँ हामी। माइजीले फेरि लेख्नु भएको छ, सर कोल्ड ब्लडेड एनिमललाई रेबिज लाग्दैन भने कोल्ड ब्लडेडको एनिमलको ब्लडबाट भ्याक्सिन किन बनाउँदैन? बडा राम्रो क्वेसन सोध्नु भएको छ माइजी। भ्याक्सिन भने कसरी बनाइन्छ भन्दा, भ्याक्सिन भनेको तपाईँलाई त्यो भाइरस नै राख्ने हो र ब्याक्टेरिया नै राख्ने हो। जुन रोग लगाउने भाइरस छ अथवा जुन रोग लगाउने ब्याक्टेरिया छ त्यही रोगको भाइरस र चाहिँ ब्याक्टेरिया चाहिँ हामीले भ्याक्सिनमा राख्छौँ। खालि त्यहाँ हामीले चाहिँ प्याथोजेन हटाइदिन्छौँ त्यसको, अथवा त्यसलाई मारिदिन्छौँ, अथवा त्यसको एन्टिजेनेटिक क्यारेक्टर बढाइदिन्छौँ है। यसरी भ्याक्सिन बनाइन्छ। र कोल्ड ब्लडेड एनिमलहरूलाई रेबिज लाग्दैन भनेपछि त्यसको शरीरमा त भाइरस पनि गएन। भाइरस त्यसको शरीरमा नगएपछि त त्यसको चाहिँ सेरममा त एन्टिबडी देखिँदैन। एन्टिबडी नदेखेपछि त त्यहाँबाट त भ्याक्सिन बनाउने कुरै भएन। त्यही भएर त्यो कोल्ड ब्लड जुन एनिमलमा रोग लाग्छ त्यही एनिमलको शरीरबाट चाहिँ हामीले भाइरस निकालेर त्यसलाई चाहिँ हामीले एटेन्युएटेड गरेर हामीले भ्याक्सिन बनाउने हो। त्यही भएर जुनलाई रोग लागेको हुन्छ त्यही एनिमलहरूको चाहिँ हामीले चाहिँ भ्याक्सिन त्यसैबाट निकालेर चाहिँ हामीले बनाउने भएको हुनाले त्यो चाहिँ वार्म ब्लडेड एनिमलबाट मात्रै मिल्छ है। त्यही भएर त्यसलाई तपाईँले त्यो बुझ्नुपर्ने। म भ्याक्सिनेसनमा यसको डिटेल जानकारी गराउँला। भ्याक्सिनेसन को हकमा चाहिँ तपाईँको चाहिँ एनिमललाई चाहिँ तपाईँको प्याथोजेनिक क्यारेक्टर घटाउनुपर्छ कि रेबिजको हकमा। त्यही भएर त 50वटा भेडाहरूमा चाहिँ हामीले यसको चाहिँ भाइरस स्ट्रिट भाइरसलाई पठाएर तपाईँको 50औँ भेडा जुन मरेको हुन्छ त्यसको शरीरबाट जुन सेरम के अरे उसबाट चाहिँ भनौँ न चाहिँ ब्रेन चर्निङ गरेर त्यहाँबाट निकालेको जुन भाइरस हुन्छ त्यो चाहिँ स्ट्रिट भाइरसबाट फिक्स भाइरसमा चेन्ज भइसकेको हुन्छ। अब त्यसमा चाहिँ रोग लगाउने क्यारेक्टरिस्टिक हुन्छ, त्यसलाई चाहिँ हामीले भ्याक्सिनमा राखेर चाहिँ हामीले एनिमलहरू लगाइदिन्छौँ ताकि चाहिँ त्यसको शरीरमा जब एन्टिजिन पर्छ भ्याक्सिनबाट त्यो चाहिँ एन्टिजिनलाई मार्नको लागि शरीरले व्यापक रूपमा एन्टिबडी उत्पादन गर्छ। शरीरमा भएको लिम्फोसाइटहरू ग्याम्डे भन्छौँ, तिनीहरूले बढीभन्दा बढी चाहिँ इम्युनिटी प्रोभाइड गर्नको लागि चाहिँ मार्नको लागि चाहिँ सैनिकहरू निकाल्छ र त्यो सैनिक नै के हो त एन्टिबडी हो। त्यसले त्यो रेबिज भाइरसहरूबाट बचाउने काम गर्छ। त्यो तरिकाको चाहिँ हाम्रो शरीरमा फिजियोलोजी मेकानिजम हुन्छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ जुन जनावरमा चाहिँ जो रोग लाग्छ त्यही जनावरबाट चाहिँ हामीले त्यही जनावरको शरीरबाट चाहिँ त्यो भाइरसलाई निकालेर त्यसलाई चाहिँ हामीले चाहिँ भ्याक्सिनको रूपमा प्रयोग गर्ने चलन चाहिँ छ है। त्यही भएर माछामा कोल्ड ब्लडेड एनिमलबाट मिल्दैन। कता हुनुहुन्छ सर भन्नुभएको छ, म काठमाडौँ आइसकेको छु है साथी हो। धेरु सिंहजी लेख्नु भएको छ फिजिकलमा भएको छ इक्जाम। फिजिकलमा भएको छ, अब यहाँ भएर हिँड्छ। त्यही भएर तपाईँहरूको पनि अब सायद भोलि पनि बिदा छ, भोलि भयो भने तपाईँको क्वेसन आउँछ है साथी हो। तपाईँ रिटर्न मैले छोड्दिनँ तपाईँहरूलाई, 100% रिटर्न तपाईँको इक्जाम हुन्छ। भोलि भयो भने तपाईँको क्वेसन आउँछ, तपाईँ यो क्वेसन भोलि गर्नुहोस् र भोलि बेलुका हामी रिटर्नको फिडब्याक गरौँला। अब आजलाई चाहिँ मैले गरिनँ किन भन्दाखेरि अब आजै क्वेसन तपाईँहरूको बाँडिया रहन्छ र रिटर्नको क्वेसन आएको छ, फिजिकलको कुरामा पछि गरौँला। ल ल ठिक छ। ब्याक्टेरिया भाइरसलाई कम्प्लिटली किल त गरिँदैन नि भ्याक्सिन बनाउन? होइन, गरिन्छ। किल भ्याक्सिन बनाउँदा कम्प्लिटली किल गरिन्छ, लाइभ भ्याक्सिन बनाउँदाखेरि कम्प्लिटली किल चाहिँ गरिँदैन, तर त्यसलाई एटेन्युएटेड गरिन्छ, के अरे त्यसलाई चाहिँ अलिकति प्याथोजिन कन्डिसन हटाइन्छ, एन्टिजेनिसिटी मात्रै बढाइन्छ। कम्प्लिटली किल गर्नेको हकमा चाहिँ विभिन्न चाहिँ रसायनहरूको अथवा चाहिँ तापको प्रयोग गरेर चाहिँ गर्ने चाहिँ चलन चाहिँ हुन्छ है। ल अरे रिटर्नको इक्जाम भोलि पनि दिनु होला तपाईँहरूले। भोलि यो क्वेसन मैले यहाँ तपाईँहरूको चाहिँ यहाँ इन्स्टिच्युटबाट तपाईँलाई आउँछ, यदि आएन भने मैले तपाईँहरूलाई ग्रुपमा अहिले क्वेसन लगाइदिन्छु, तपाईँहरू पहिला यो क्वेसन गर्नुहोस्, then चाहिँ तपाईँहरूलाई चाहिँ मैले रिटर्नको चाहिँ तपाईँको के गर्छु त भन्दाखेरि चाहिँ भोलि चाहिँ हामीले फिडब्याक गरौँला है। तपाईँहरूले नगरिकन मैले त कसरी चाहिँ फिडब्याक गराउने त, होइन? ल यति भन्दै मैले आजको लागि सबै साथीहरूलाई गुड नाइट र तपाईँहरूको भोलिदेखि सबै 7:30 बजे हुन्छ। क्लासको टाइम चाहिँ सधैँ 7:30 बजे हो। शनिबारको फिडब्याकको टाइम चाहिँ इन्स्टिच्युटले जतिखेर राख्छ त्यतिखेर गरौँ है, बुझ्नु होला। ल गुड नाइट सबैजनालाई।